समाजमा विशेष गरी प्रभु येशू ख्रीष्टको जन्म चाहिँ कसरी भयो, मरियम को थिइन् अनि योसेफ को थिए? मरियम र युसुफले येशू ख्रीष्टको जन्मबारे जब स्वर्गदूतले कुरा गरिरहेको कुरा उसले स्वीकारेको छ, स्वीकार गरिसके पछाडि के ती यहुदी धर्म संस्कृतिले विवाह हुनुभन्दा अगाडि त्यो गर्भ बस्ने कुरालाई कसरी लियो होला? यो संसारमा हजारौं देवी देवताहरू, ईश्वरहरू र प्रभुहरू धेरै थिए, तर येसुको जन्म चाहिँ किन आवश्यक, किन? आज हामी यो बारेमा चर्चा गर्नेछौँ। तपाईसँग बाइबल छ भने मत्तीको सुसमाचार 1 अध्यायको 18 देखि 25 सम्म, लुका 1 अध्यायको 1 देखि 6 सम्म निकाल्न सक्नुहुन्छ। येशू ख्रीष्टको जन्म साधारण मानिस जस्तो थिएन, हामीले बुझ्नुपर्ने कुरा। येशू ख्रीष्टको जन्म साधारण मान्छे जस्तो थिएन, तर यो त परमेश्वरको योजना, पवित्र आत्माको कार्य र भविष्यवाणीको पुरा हुनको लागि थियो। उहाँ पापरहित मुक्तिदाता भएर संसारमा आउनुभयो प्रभु येशू ख्रीष्ट चाहिँ। अब त्योभन्दा अगाडि कसरी चाहिँ येशूको जन्म भयो त भनेर तपाईँ र मैले जान्नु एकदमै धेरै आवश्यकता छ। तपाईँ र मैले येशू ख्रीष्टको जन्म कसरी भयो यो कुरा चाहिँ जान्न एकदमै धेरै आवश्यकता छ। बाइबलमा हामी मत्तीको पुस्तक 1 अध्यायको 18 देखि तपाईँले 25 सम्म पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म चाहिँ यस प्रकारले भयो कि उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीको विवाह हुन अघि नै मरियम चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तर तिनका पति योसेफ चाहिँ धार्मिक मानिस भएको कारणले गर्दा तिनलाई शर्ममा पार्ने इच्छा नगरिकन गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई भने, यसो भने, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्नका लागि नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै कुरा भएका थिए। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट ब्युँझे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेलसम्म योसेफले तिनीसँग सहवास गरेनन् अनि योसेफले उहाँको नाउँ येशू राखे। यहाँ हामी पाउँदछौँ एउटा मरियम भन्ने केटी पाउँदछौँ अनि मरियमसँग गर्भ बसिरहेको, गर्भ भइसकेको छ, मरियमसँग गर्भ बसेको छ अनि पवित्र आत्माद्वारा गर्भ भएको भन्ने कुरा थाहा भयो। तर थाहा हुँदै गर्दा पनि अनि योसेफ चाहिँ कस्तो खालको व्यक्ति, उनीहरू दुईजनामा मगनी भएको छ, विवाह भएको छैन, मगनी भएको छ, विवाह भएको छैन। अब मगनी भइ त गयो, वैवाहिक सम्बन्ध जसरी नै हामी बिताउन भनेर त्यो गर्न पाइँदैन थियो त्यहाँनिर, पहिलो कुरा त। अनि त्यो समयमा मगनी भइसकेको छ, तर मगनी भएको केटी चाहिँ पवित्र आत्माद्वारा गर्भधारण भयो भन्ने कुरा चाहिँ थाहा पायो। अब मरियमले चाहिँ बतायो उसलाई। अनि ऊ चाहिँ एउटा धार्मिक व्यक्ति हो, परमेश्वरको राज्यमा अगाडि बढ्ने व्यक्ति, परमेश्वरको वचनलाई ध्यान दिने व्यक्ति, परमेश्वरको भयमा जिउने व्यक्ति, धार्मिक व्यक्ति भएको कारणले गर्दा उनले चाहिँ अब के सोच्यो, म चाहिँ शर्ममा उसलाई अब पार्दिनँ, त कसको बोकिस् के बोकिस् भनेर म तँलाई शर्ममा पार्दिनँ, बरु गुप्तमा म त्याग्नेछु, विवाह गर्दिनँ, म उसलाई छोड्नेछु भनेर उसले निर्णय लिइरहेको हुन्छ। सजिलो थिएन मान्छेको लागि। अचम्मको काम के छ भने एउटा कन्या गर्भवती हुँदैछ अनि कसरी भयो त मानिसको सहयोग बिना त हुँदैन भन्ने उसको सोच भएको कारणले गर्दाखेरि चाहिँ यहाँ के भइरहेको छ, उसले त्याग्ने मेलो गर्दै गर्दा परमेश्वरको आत्मा, परमेश्वरको त्यो स्वर्गीय दूत एकजना आएर त्यहाँ देखा पर उसलाई त्यहाँ सपनामा उसलाई दर्शन दिएको कुराहरू पाउँछौँ। अनि त्यहाँनिर तिमीले आफ्नो पत्नी मरियमलाई स्वीकार गर्नका लागि नडराऊ, किनभने तिनको गर्भमा आउनु चाहिँ उहाँ चाहिँ पवित्र आत्माद्वारा हुनुहुन्छ, मान्छेको सम्बन्धबाट आएको होइन, पवित्र आत्माद्वारा उहाँ आउनुभएको छ यो संसारमा। अनि तिनले एउटा पुत्र जन्माउनेछन्, उसको नाम तिमीले येशू राख्नुपर्छ। उहाँले सबै पापी मानिसहरूलाई उद्धार गर्नुहुनेछ, बचाउनुहुनेछ। तिमीहरूबाट जो आउँदै हुनुहुन्छ हैन, तिमीले मगनी गरेको स्त्रीबाट जो आउँदैछ उहाँ पवित्र आत्माद्वारा आएको, हजारौँ वर्ष अगाडि भविष्यवाणी गरेको उसमा पुरा भएको हो। उहाँबाट जन्मिने सन्तान येशू ख्रिस्ट, येशू राख्नु तिमीले, जसको अर्थ के हो त, यहाँ सारा मानिसहरूलाई पापहरूबाट बचाउनुहुन्छ उहाँले। अनि त्यो कुरा चाहिँ हो भन्ने कुरा उसलाई त्यहाँ भन्दै गर्दाखेरि, अनि त्यो कुरा कसरी भन्ने त, त्योभन्दा अगाडि 700 वर्ष अगाडि येशू ख्रिस्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले भविष्यवाणी गरेको थियो, यशैया 9:7-14 हेर कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ भनेर भन्यो। अर्थात् परमेश्वर मानिसहरूसँग रहनका लागि उहाँ आउनुभयो। अनि यी सबै कुरा जब त्यहाँ बताउँछ स्वर्गदूतले, अनि झसङ्ग भएर बिउजिँदै गर्दा उसले त्यस पछाडि स्वर्गदूतले भने अनुसारले उसले के गर्छ, मरियमलाई आफ्नो पत्नी हुनका लागि स्वीकार गर्छ उसले। त्यस पछाडि जबसम्म येशू ख्रिस्ट जन्मिनुहुन्न तबसम्म उसले यौन सम्बन्ध राखेको छैन, यहाँ लेखेको छ। अनि जब येशू ख्रिस्ट जन्मिनु भएको छ अनि उहाँको नाउँ येशू राखेको छ है। अब यहाँ भयो येशू ख्रिस्टको पाठकको बारेमा, येशू ख्रिस्टलाई स्वीकार्नका लागि हामीलाई युसुफलाई गरेको कुराहरूको बारेमा हामीले देख्छौँ। अब मरियमको बारेमा पनि हामीले चर्चा गरौँ। तपाईँले लुकाको पुस्तक 1 अध्यायकै यहाँनिर तपाईँले पाउनुहुन्छ, 1 अध्यायको 26 देखि तपाईँले 37सम्म पढ्नुभयो भने पाउनुहुन्छ। छैटौँ महिनामा त्यो परमेश्वरको गाब्रिएल स्वर्गदूत चाहिँ त्यो गालिलको नासरत भएको ठाउँमा सहरमा त्यहाँ परमेश्वरले पठाउनुहुन्छ। अनि त्यहाँ एउटा कन्या केटी हुन्छ, हेर्नुहोस् है, त्यहाँ एउटा कन्या केटी हुन्छ जसको मगनी चाहिँ कोसँग भएको हुन्छ, दाउदको घरानाको योसेफ भन्ने एकजना धार्मिक मानिससँग भएको छ। त्यो कन्याको नाम चाहिँ मरियम हो। मरियम र योसेफको मगनी भएको छ, विवाह भएको छैन। अनि त्यही समयमा परमेश्वरले स्वर्गदूतलाई पठाउनु भएको छ। अनि स्वर्गदूत आएर के भन्छ थाहा छ? मरियमको सामु आएर स्वर्गदूतले, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनी यो कुरा सुनेर विचलित भएकी छिन् अनि कस्तो किसिमको अभिवादन हो भनेर उसले मनमा सोच्न लागेकी छिन्। उसले कस्तो किसिमको अभिवादन चाहिँ हो मलाई यो भनेर उसले सोच्न लाग्दै गर्दाखेरि हामी पाउँछौँ। अनि मुनि स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरको कृपा पाएको छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाउँ चाहिँ येशू राख्नेछौ। उहाँको नाउँ, उहाँ चाहिँ महान हुनुहुनेछ। हेर्नुहोस् है, उहाँ चाहिँ महान हुनुहुनेछ। लुका 1 अध्यायको म 26 देखि पढ्दैछु, तपाईँले अहिले 32 पुगिसकेको छु। उहाँ चाहिँ महान हुनुहुनेछ र परमेश्वरका पुत्र कहलाइनु हुनेछ र परमप्रभु परमेश्वरले नै उहाँलाई उहाँको पुर्खा दाउदको सिंहासन दिनुहुनेछ अनि उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिले पनि हुनेवाला छैन। अनि यो कुरो भन्दै गर्दाखेरि स्वर्गदूतले यो कुरो भन्दै गर्दाखेरि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ? यो त असम्भव कुरा हो। म त एउटा कन्या स्त्री हो, कन्या स्त्रीले कसरी गर्भधारण गर्न सक्छ? तपाईँ र मलाई नै प्रश्न आउँछ, कन्या स्त्रीले गर्भधारण गर्छ गर्दैन? त्यसको लागि पुरुषको सहायता चाहिन्छ। तर यहाँ पुरुषको सहायता बिना अटोमेटिक यहाँ गर्भधारण हुने कुरा यहाँ बताइएको छ। अनि यो अचम्म मान्छ। तर स्वर्गदूतले उसलाई जवाब दिन्छ, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्च परमेश्वरको छाया तिमीमाथि पर्नेछ, यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। हेर्नुहोस् है, परमेश्वरको आत्मा तिमीमा आउनुहुनेछ। हामीमा के छ? प्राण, आत्मा र शरीर छ। यो आत्माले परमेश्वरको चाह गरिरहेको हुन्छ, तर परमेश्वरको आत्मा चाहिँ के भन्दैछ यहाँनिर स्वर्गदूतले? परमेश्वरको आत्मा तिमीमा आउनुहुनेछ, तिम्रो गर्भमा परमेश्वरको आत्मा आउनुहुनेछ अनि सर्वोच्च परमेश्वरको छाया तिमी माथि पर्नेछ। हेर्नुहोस् त, यसै कारण अब जो जन्मिनु हुँदैछ उहाँ परमेश्वरको पुत्र कहलाइनु हुनेछ। जब यो कुरा उसले थाहा पाइसके पछाडि अनि स्वर्गदूतले यो पनि भन्छ, हेर तिम्रो, त्यहाँनिर के भन्छ, हेर तिम्रो नातेदार एलिसिबा, तिमी पनि वृद्ध अवस्थामा त गर्भधारण गरेको छ, तिनले छोरो को गर्भधारण गरेको छ र ती बाँझी कहलाएका थिइन्, अझै छैटौँ महिना थियो, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हेर्नुहोस् त, मान्छेको लागि हरेक असम्भव कुरा चाहिँ परमेश्वरको लागि असम्भव छैन, सबै कुरा सम्भव छ। यहाँ एलिसिबा र जकरियाको कुरा आइरहेको छ। येशू ख्रीष्ट आउनुभन्दा अगाडि यूहन्ना, बप्तिस्मा दिने यूहन्ना जन्मिएको छ, 6 महिना जेठो कान्छो। हेर्नुहोस् है, यहाँ 6 महिना अगाडि नै यहाँनिर पेटमा भएको कुरा छ। यिनीहरूको बिचमा नि सन्तान थिएन, यिनीहरूको पनि परमेश्वरको धार्मिक जनहरू उनीहरू नि, तर सन्तान थिएन। अनि उनीहरूलाई परमेश्वरले सन्तान दिनु हुँदै गर्दाखेरि चाहिँ पत्याएको थिएन जकरियाले, अनि ऊ गुङ्गो भयो, परमेश्वरको दण्ड पाएको छ। जबसम्म बच्चा भएर जन्मिँदैन तबसम्म त्यो गुङ्गो भएको छ। अनि त्यो यूहन्नाको काम चाहिँ के थियो भने येशू ख्रीष्ट आउँदै हुनुहुन्छ संसारमा, स्वर्गको राज्य अब खुल्ला भएको छ, नजिकै आएको छ, तिमीहरू पश्चाताप गर, बप्तिस्मा ल्याऊ भन्दै येशू ख्रीष्टको लागि मार्ग तयार गर्नुपर्ने थियो उसले। अनि यही सन्देश यहाँ दिएको छ, तिम्रो नातेदार वृद्ध अवस्थामा सब कुरा बन्द भएको बेलामा, बाँझो अवस्थामा पनि के भयो, बच्चा जन्मेको छ, छैटौँ महिना छ। परमेश्वरमा जे कुरा, मान्छेमा जे कुरा असम्भव छ, परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन, सबै कुरा परमेश्वरमा सम्भव छ भनेर जब यो कुरा स्वर्गदूतले उसलाई बताउँदै गर्दाखेरि मरियमले के भन्छ त्यस पछाडि थाहा छ, हेर्नुहोस् म त परमप्रभुको दासी हुँ, मलाई त तपाईँको वचन अनुसार नै भएको होस्। तपाईँले जे कुरा भन्दै हुनुहुन्छ, म त परमेश्वरको दासी हुँ, परमेश्वरको सेवक हुँ, तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ त्यो कुरा तपाईँले बोलेको वचन अनुसार नै होस् भनेर उसले के गर्यो, एक्सेप्ट गरेको छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने दुईजनाको मगनी भएको छ। अचम्मको कुरा यहाँ परमेश्वरको यो कुरा कुनै नयाँ कुरो थिएन, किनभने अगाडि नै भविष्यवाणी गरेको कुराहरू चाहिँ यिनीहरूको जीवनमा आएर पुरा भयो। यो पुरा हुँदै गर्दा पवित्र आत्माद्वारा यसरी गर्भधारण आयो, पवित्र आत्माको छाया उसमा पर्यो, पवित्र आत्मा उसँग आउनुभयो। अनि त्यो कुरा भन्दै गर्दा उसले आफ्नो हुनेवाला लोग्नेलाई बताएको छ। हुनेवाला लोग्नेलाई बताउँदै गर्दा उसले सोच्यो यो त कसरी हुन सक्छ र। धार्मिक व्यक्ति थियो तर धर्मशास्त्र पढे तापनि त्यसको ज्ञान थिएन। उसले मनमा नै गुप्तमा के गर्यो, त्याग्ने प्रयास गर्यो उसले। तर स्वर्गदूतले उसलाई चाहिँ दर्शन दिएको छ। अनि उसले के गर्यो, त्यो अवस्थामा श्रीमतीलाई, हुनेवाला श्रीमतीलाई स्वीकार्नका लागि राजी भएको छ। आज संसारले यही कुरालाई अचम्म मानेर विभिन्न खालको प्रश्न गरिरहेको छ, ए बिना बाउको छोरो हो येशू ख्रीष्ट। अनि उनीहरूले सोचिरहेका छन् यी गाउँ समाजमा कुनै स्त्रीको, तपाईँले सुन्नुभयो होला अमला काण्ड, सुन्नुभयो होला है। अमला काण्डमा यतैको न्युज हो, बाउ थाहा छैन, बच्चा छ पेटमा, बच्चा पनि जन्म्यो। गाउँ समाजमा आउने जाने मान्छेहरूलाई यो पो हो कि त्यो पो हो कि भनेर लालछना पनि लगाइयो, थुन्यो लगेर राखियो पनि अन्तिममा निर्दोष साबित भयो, कसको बाउ पत्ता लागेको छैन। त्यसरी नै नाजायज तरिकाले जन्मेको हो भनेर धेरै मान्छेले प्रश्न गर्छन्। तर बाइबलले हामीलाई बताउँछ येशू ख्रीष्टको बारेमा हजारौँ वर्ष पहिला अगाडिदेखि नै के गरेको छ, कन्याद्वारा मानिस चाहिँ येशू ख्रीष्ट चाहिँ आज जन्मिनुहुनेछ। उहाँ चाहिँ शक्तिशाली परमेश्वर, अनन्तका पिता परमेश्वर, हाम्रो उद्धारको लागि, पापीहरूलाई जीवन दिनको लागि, बचाउनको लागि जन्मिनुहुनेछ भन्ने कुराको भविष्यवाणी चाहिँ पहिला नै बताएको कुरा हामी पाउँदछौँ। अनि मानिसलाई अचम्मको कुरो लाग्न सक्छ, किनभने संसारमा कन्याबाट जन्मिने व्यक्ति कोही पनि संसारमा छैन येशू बाहेक, र अर्को हुनेवाला पनि छैन प्रिय मित्र। किनभने परमेश्वर को हुनुहुन्छ? अचम्मको परमेश्वर, शक्तिशाली परमेश्वर। आज शरीरबाट जन्मिएको थियो येशू ख्रीष्ट भने प्रिय मित्र, तपाईँ र मेरो पापको भारी उहाँले कसरी बोक्न सक्नुहुन्थ्यो? तपाईँ र मलाई कलवारीको क्रुसबाट उद्धार बलिदान दिएर चाहिँ कसरी हामीलाई बलिदानबाट उद्धार गर्न सक्नुहुन्थ्यो त? यो असम्भव कुरा थियो। हेर्नुहोस् त, आज हामीलाई उद्धार गर्नका लागि, जीवन दिनका लागि उहाँ यो संसारमा आउनुभयो। त्यसैले गर्दा येशू ख्रीष्टको जन्म चाहिँ साधारण मानिसको जस्तो जन्म थिएन। हेर्नुहोस् त, यो त परमेश्वरको योजना अनि पवित्र आत्माको कार्य र भविष्यवाणी पुरा हुनका लागि गरिएको थियो। जति पनि भविष्यवाणी छ उहाँकोमा, त्यो कुरा पुरा हुनुपर्थ्यो। त्यो पुरा हुनका लागि थियो। अनि उहाँ पापरहित मुक्तिदाता भएर यो संसारमा आउनुपर्थ्यो। मुक्तिदाता पापी हुँदैन। हेर्नुहोस् त, मुक्तिदाता परमेश्वर त पवित्र परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा येशू ख्रीष्ट चाहिँ मरियमद्वारा पवित्र आत्माद्वारा त्यहाँनिर आउनुभएको देख्छौँ। मरियम पवित्र आत्माद्वारा गर्भवती भएको हामी देख्दछौँ। मरियम चाहिँ कुमारी केटी थिए। कुनै पुरुषसँग सम्बन्ध बिना गर्भधारण येशू ख्रीष्टको भएको, पुरुषबाट सहयोग सम्बन्ध भएर होइन। अनि यो कार्य चाहिँ पूर्ण रूपमा परमेश्वरबाटको थियो। हामीले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्टको मानव पिता हामीले पाउँछौँ, जसलाई पिता बन्नको लागि उसले के गरेको छ, युसुफले स्वीकारेको छ। मानव पिता, जन्माउने पिता होइन फेरि, मानवको पिता भनौँ न, एउटा पिताको रूप लिएको, नाम लिने मात्रै, जिम्मेवारी मेरो छोरो भन्ने खातिरको रूपमा मात्रै उसले लिएको छ। तर वास्तवमा उसले पिता बिना उहाँ जन्मनु भएको थियो। हामीले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट संसारको मानिसको मानव पिता बिना उहाँ संसारमा आउनुभएको थियो। उहाँलाई जन्माउने कोही पनि थिएन। परमेश्वर स्वयं गर्भधारण र देहधार भएर आउनुभएको महत्त्वपूर्ण कुरा। अनि त्यस पछाडि युसुफले चाहिँ अनि आफ्नो धर्मपुत्रको रूपमा अथवा पुत्रको रूपमा स्वीकारेर हामीले एक्सेप्ट गरेको हामी पाउँदछौँ त्यहाँनिर। त्यो पनि उसको इच्छा त्याग्ने थियो, तर परमेश्वर स्वयं उपस्थित भएको कारणले गर्दा त्यही परमेश्वरको बाणी उसले सुनेर अनि त्यो कुरामा भरोसा गरेर राखेका छौँ। येशू ख्रीष्ट चाहिँ यो मानव पिता बिना यो संसारमा जन्मिनु भयो, किन भन्दा उहाँ पापरहित हुनका लागि हो। मानिसको सहयोगबाट जन्मेको थियो भने त पापीको पापी नै हुन्थ्यो प्रिय मित्र। पापरहित जीवन जिउँदैन थियो र पापरहित जीवन पनि हुँदैन थियो। मृत्युको बन्धनले उहाँलाई जति नै परमेश्वरले उहाँलाई जीवित पार्नुभयो भनेर तपाईँ र मलाई बताइदिए पनि त्यो कहिलेसम्म जीवित पारे? लाजरसलाई जीवित पारे जस्तो मात्रै हुन्छ। येशूले लाजरसलाई जीवित पार्नुभयो, 4 दिन पछाडिको लास मरेको जीवित भएको छ। के त्यो सधैँभरि जीवित रह त? फेरि केही वर्ष पछाडि मरेन र? अझ यहुदीहरूले येशू ख्रीष्टको समयमा येशूसँगै मार्ने प्लान उसलाई नै गरेर आएको थियो। हेर्नुहोस् है, परमेश्वरले मानिसबाट आएकोलाई बचाउनुहुन्छ, मृत्युबाट पुनरुत्थान गराउनुहुन्छ, तर त्यसको मतलब यो सधैँभरि जीवित रहन्छ भन्ने कुरा होइन। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरबाट आउनुभयो, मानिसबाट होइन। उहाँ सदा सर्वदाको लागि जीवित हुनुहुन्छ। मृत्युबाट पुनरुत्थान भएर सधैँको लागि सबैले देख्ने गरी बटै स्वर्गको राज्यमा जानुभएको हामी पाउँदछौँ, फेरि आउने प्रतिज्ञा गरेर। यदि त्यस्तो थिएन भने, हामी जस्तै मानिस हुनुहुन्थ्यो भने उहाँ फेरि मर्नु पर्थ्यो, फेरि परमेश्वरले जीवित बनाउनु पर्थ्यो, फेरि मर्थ्यो रोग लागेर, फेरि जीवित बनाउनु, कामै त्यही मात्रै हुन्थ्यो। तर परमेश्वर येशू ख्रीष्टको हुनुहुन्छ, साँचो परमेश्वर अनन्त जीवन हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट आफै नै पुनरुत्थान र जीवन हुनुहुन्थ्यो। त्यसले गर्दा मृत्युको बन्धनमा उहाँ हुनु भएन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने युसुफको डर र त्यो स्वर्गदूतको सन्देशलाई हामीले अघि हेरिसक्यौँ कि युसुफ त धर्मी मानिस थियो, धर्मी मानिस चुपचाप मरियमलाई त्याग्न चाहन्थ्यो। मगनी मात्रै भएको, अब म त्यसलाई बिहे गर्दिनँ, घरमा भित्राउँदिनँ, यो अवस्था भएको रहेछ, म त अह हुँदैन भनेर उसले चुपचाप गुप्त रूपमा त्याग्ने प्लान गर्यो, हल्ला नगरिकन, किनभने ऊ धार्मिक मानिस थियो, परमेश्वरमा भरोसा राख्ने मान्छे। तर स्वर्गदूतले के भन्यो? डर नमान, नडराऊ, त्यो गर्भ पवित्र आत्माबाटको हो। हेर्नुहोस् त, तिमीले बालकको नाउँ चाहिँ तिमीले येशू राख्नु, उहाँले सबै मानिसहरूलाई पापहरूबाट बचाउनु हुनेछ। परमेश्वर स्वयं देहधारी भएर आउनुभएको हो। अनि यो कुरा भन्दै गरेको हामीले पाउँछौँ त्यहाँनिर। तपाईँलाई थाहा छ, येशू येशू भन्ने बित्तिकै मान्छे थरर हुन्छन्, येशूबाट निको हुन्छन्, तर येशूलाई विश्वास गर्न मान्छे डराउँछन्। किन थाहा छ? येशूको अर्थ के हो थाहा छ? उद्धारकर्ता हो। परमेश्वर को हुनुहुन्छ? उद्धारकर्ता हुनुहुन्छ। हाम्रो पापको बन्धनहरूबाट हामीलाई छुटकारा दिएर बचाउनु हुने उद्धारकर्ता परमेश्वर येशूको नाउँको अर्थ चाहिँ त्यो हो। ख्रीष्टको अर्थ के हो? परमेश्वर मुक्तिदाता परमेश्वर हुनुहुन्छ। ख्रीष्टको अर्थ के हो? मुक्तिदाता। यो संसारमा आज हाम्रो लागि के भएको छ? एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यो चाहिँ आनन्दको समाचार हो भनेर स्वर्गदूतहरूले गोठालाको सामु यहाँ गवाई दिइरहेको थियो।
हामीले बुझ्नुपर्ने कुरा बाइबलमा येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यशैया अगमवक्ताले यशैया 7:14 त्यो भविष्यवाणी गरेको थियो, कन्याद्वारा चाहिँ पुत्र जन्मिनेछ, उहाँको नाउँ इमानुएल राखिनेछ। अर्थात् इमानुएलको अर्थ के हो? परमेश्वर हामीहरूसँग भन्ने हो। अनि यो त्यत्तिकै फुत्त भएको कुरा होइन। येशू ख्रीष्ट केवल एउटा शिक्षक मात्रै होइन प्रिय मित्र, हामी सँगसँगै हुनुहुने परमेश्वर हुनुहुन्छ येशू ख्रीष्ट चाहिँ। तपाईँ र मैले कसरी चिनिरहेका छौँ? अनि युसुफले के गर्यो? युसुफले त्यो कुराको आज्ञा पालन गरेको छ अनि परमेश्वरको आज्ञालाई उसले मानेको छ अनि मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरेको छ। बालक जन्मिसके पछाडि उहाँको नाउँ येशू राखेको छ। अनि यो योजना अनि पुरा हुनको लागि आज्ञा पालन चाहिन्थ्यो, तर उसले आज्ञा पालन गर्यो। हेर्नुहोस् त, अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामीले ऐतिहासिक सन्दर्भलाई हामीले हेऱ्यौँ भने रोमी शासक र जनगणनाको समय त्यतिखेर भएको छ। रोमी शासकहरूले राज्य गरेको छ, रोमी शासकहरूको अधीनतामा छ त्यो देश। अनि हामीले हेऱ्यौँ त्यो समयमा जनगणनाको कुराहरू भएको छ। रोमी सम्राट कैसर अगस्टसले जनगणनाको लागि आदेश जारी गर्छ। कसले? रोमी सम्राट कैसर अगस्टसले जनगणनाको लागि आदेश जारी गरिसके पछाडि सबैले आफ्नो सहरहरूमा जानु पर्थ्यो नाम दर्ता गराउनका लागि। अनि यिनीहरू पनि नाम दर्ता गराउनका लागि नासरतबाट यरूशलेमको बेथलेहेम सहरमा गएका छन्। हेर्नुहोस् त, बेथलेहेम गाउँमा परमेश्वरले के गर्नुभयो? राजाहरूको निर्णय पनि आफ्नो उद्देश्यको लागि प्रयोग गर्नुभयो। राजाहरूको निर्णयलाई उहाँको आफ्नो उद्देश्यको लागि पुरा गर्नुभयो। किन भन्दा बच्चा जन्माउने बेला समय हुन आँटिसकेको छ, उनीहरू कहाँ छन्? गालिलको नासरतमै छन्। जन्मिनु पर्ने कहाँ छ? यरूशलेमको बेथलेहेम गाउँमा जन्मिने छ भनेर भविष्यवाणी बताइएको छ। अनि त्यो भविष्यवाणी बताउँदै गर्दाखेरि मीका 5:2 भन्छ, हे बेथलेहेम ए प्रान्त, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हेर्नुहोस् त, यहाँ भविष्यवाणी छ। मीका 5:2 भन्दैछ, यरूशलेमको बेथलेहेम गाउँमा सानो भए पनि तँबाट एउटा महान व्यक्ति निस्कनु पर्नेछ, इजरायलको शासक, जो चाहिँ पुरानो समयदेखि सनातनदेखि नै उहाँ हुनुहुन्छ। पुरानो समय भने चाहिँ त्यो समयभन्दा अगाडिदेखि नै उहाँ हुनुहुन्छ, सुरुदेखि नै उहाँ हुनुहुन्छ। अनि यो भविष्यवाणी पुरा हुनको लागि त त्यहाँ अब के गर्नु पर्यो? ठिक्क राजाले के गर्यो? उर्दी जारी गर्यो जनगणना गर्नको लागि। पहिलो जनगणना अब त्यहाँ हुँदैछ त्यहाँ तिनीहरूको। अनि सबैले आफ्नो सहरमा जानु परेन, आफ्नो ठाउँमा जानु परेन, जहाँ जहाँ लेखाउने ठाउँ गरेको छ त्यही त्यही ठाउँमा जानु पर्यो। अनि यिनीहरू ठ्याक्कै परमेश्वरको योजना छ, ठ्याक्कै यरूशलेमको बेथलेहेममा पुग्यो, त्यहाँबाट जन्मियो। जो को हुनुपर्ने थियो त? जो चाहिँ अनन्तका परमेश्वर। हेर्नुहोस् त, सनातनको परमेश्वर आज वचन देहधारी भएर आउनु पर्नेवाला थियो। अनि त्यो कुरा पुरा हुनुपर्ने थियो। अनि ठ्याक्कै उहाँले त्यो योजना पुरा गरिदिनु भयो। युसुफ र मरियम नासरतबाट चाहिँ बेथलेहेमबाट जब बेथलेहेममा पुग्छन् अनि त्यहाँनिर युसुफको दाउदको घराना, युसुफ चाहिँ दाउदको घराना भएका थिए, जसको कारणले गर्दा मीका 5:2 के भयो? मसीह जन्मिनेछ भनेर भविष्यवाणी गर्थ्यो। त्यो कुरा त्यहाँनिर पुरा भयो। सजिलो थिएन। घरहरू धेरै, उनीहरूलाई बेथलेहेम गाउँमा येशू जन्मिनुहुनेछ, गोठमा जन्मिनुहुनेछ, डुडमा सुताइनेछ, राखिनेछ भन्ने कुराको ज्ञान थिएन। यी सबै परमेश्वरको योजना अनुसार। त्यस कारणले गर्दा उसलाई यति थाहा भयो कि नाम दर्ता गराउन जानुपर्नेछ। नाम दर्ता गराउँदै गर्दाखेरि चाहिँ अब उसको श्रीमतीलाई सुत्केरी व्यथा लाग्यो, कसको घरमा राख्ने, कहाँनिर सुत्केरी गराउने अब? किनभने पुरै सहर बस्तीहरू त मान्छेको जमघट र चलमलले के गर्छ, भरिएको छ। गाउँका मान्छेहरू सबै जुन जुन ठाउँमा आफ्नो नाम दर्ता गराउनु पर्नेछ त्यहाँ दर्ता गराउन जानुपर्नेछ भनेपछि भरिएका कोठाहरू पनि त्यो समयमा जस्तो अहिलेको समय जस्तो थिएन। अनि हामीले हेर्छौँ त्यो समयमा मानिसहरूले दुई तलाको घर बनाउँथे, तर बिल्डिङको होइन, इँटा माटो अनेक थरीको बनाए तापनि मुनिको तला चाहिँ पुराकै हुन्थ्यो। गाईबस्तु भेडा बाख्रा जति पनि छ ती सबै जनावरहरू पाल्ने ठाउँ हुन्थ्यो मुनि चाहिँ। अनि त्योभन्दा माथिको स्टेपमा चाहिँ उनीहरू बसोबास गर्थे मानिसहरू। योसेफले आफ्नो श्रीमती मरियमलाई व्यथा लाग्दै गर्दा कतिवटा घरमा ढकढकाएर तपाईँले मैले याद गर्न सक्छौँ, विचार गर्न सक्छौँ। बिरानो गाउँमा कतिवटा घर ढकढकायो होला। अन्तिममा कहीँ पनि ठाउँ पाएन। कहीँ नपाइसकेपछि कहाँनिर पायो? गोठमा ठाउँ पायो। त्यो गोठमा त्यहाँ ग्वालाहरूले सबैका ती वस्तुभाउ जति पनि छन् सबै चौरमा लगेको थियो चरणको लागि राति। त्यो ठाउँमा ठाउँ पाउँदाखेरि त्यो ठाउँमा के भयो? बालक येशू जन्मियो। जन्मिँदै गर्ने बित्तिकै उनीहरूलाई थाहा छैन, अब गोठालाहरू आउँछन् है यहाँ दर्शन गर्नको लागि, उनीहरू थाहा छैन। स्वर्गदूतहरूले गोठालाहरूलाई खबर दिए। गोठालाहरू गाउँभरि हल्ला गर्दै येशू जन्मिनु भयो मुक्तिदाता भनेर। आज नडराऊ, तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँदैछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ भनेर जब गवाइदियो गोठालाहरूले, अनि यो सन्देश सबैतिर फैलाउँदै हल्ला गर्दै उनीहरू खोज्दै खोज्दै पुगेका छन्। त्यतिखेरै स्वर्गीय सेनाको एउटा ठुलो दल त्यहाँ देखा परेर परमेश्वरको स्तुति गर्दै तिनीहरूले भन्दैछन्, सर्वोच्च परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति होस्। हेर्नुहोस् त, यतिले मात्रै नभएर यी गोठालाहरू त बालक येशूलाई त्यहाँनिर गोठमा जन्मिएको अनि डुडमा सुताइरहेको भेटाए। त्यस पछाडि उनीहरू गए यो खुसीको माहौलमा रमाहट गर्दै, अनि पूर्वका ज्ञानी बुद्धिजीवी मानिसहरू पनि ताराको अगुवाईमा आए येशू ख्रिस्टलाई दर्शन गर्नका लागि। आफूसम्म जे जे कुराहरू बोकेका थिए ती सबै कुराहरू अर्पण गरेर आफ्नो जीवन उहाँमा समर्पण गरेका हामी पाउँदछौँ। येशू सही समय, सही स्थान र परमेश्वरको योजना अनुसार जन्मिनुभयो। जहाँ जन्मिनुपर्छ भनेको थियो त्यही ठाउँमा, किनभने भविष्यमा हुन आउने कुरा अगाडि नै बाइबलमा प्रभु येशू ख्रिस्ट परमेश्वरले अगाडि नै वचनद्वारा अगमवक्ताद्वारा बोलिसकेको कुरा थियो, अनि त्यो कुरा त्यहाँनिर पुरा भएको छ। हामीले बुझ्नुपर्ने कुरा, येशू ख्रिस्टको जन्म कोबाट भयो? एउटा कुमारी स्त्रीबाट हो। यो पवित्र आत्माको कार्यद्वारा उहाँ पापबाट उद्धार गर्नका लागि यो संसारमा आउनुभयो। उहाँ परमेश्वर हामीहरूसँग हुनुहुन्छ अनि भविष्यवाणीहरू ठ्याक्कै पुरा हुनका लागि के भयो? त्यो कुराहरू त्यहाँ पुरा भएको हामी पाउँदछौँ। परमेश्वरले हरेक असम्भव कुराहरूलाई के गर्नुहुन्छ थाहा छ? सम्भव तुलाइदिनुहुन्छ। हरेक असम्भव कार्यलाई उहाँमा के हुन्छ? सम्भव हुन्छ। तपाईँको जीवनमा हरेक असम्भव कार्यहरू भएको होला, असम्भव कुरा होला, तर यदि तपाईँ परमेश्वरको उपस्थितिभित्र रहनुहुन्छ भने तपाईँको जीवनमा ती कार्यहरू सम्भव भएको देख्नुहुन्छ। चेलाहरूको लागि असम्भव थियो, हुरी बतास आयो होइन, समुद्रमा पुरा छालहरू हाल्न थाल्यो, जहाज डुब्नै आँट्यो, उनीहरू मर्न अवस्थामा पुगिसक्यो। येशूसँग गुहार मागे, प्रभु हामीलाई बचाउनुहोस् न। येशूले के गर्नुभयो? समुद्रलाई शान्त होइजा, हुरी बतासलाई रोकिजा भनेर हप्काउनु भयो। ठाउँको ठाउँ के भयो? समुद्र शान्त भयो, हुरी बतास जहाँबाट आएको त्यहीँ ठ्याक ठ्याक रोकियो, अडियो। चेलाहरू डरायो, मौ कस्तो खतरनाक कार्य भयो यहाँ त, समुद्रले पनि उहाँको आवाज सुन्दो रहेछ, हुरी बतासले पनि उहाँको आदेश मान्दो रहेछ, कस्तो अचम्म भनेर उनीहरूले के गरे? अचम्मित भएका कुराहरू राखेका थिए। तपाईँको जीवनमा हरेक समस्याहरूको बिचमा तपाईँ दौडिँदै हुनुहुन्छ भने नि येशू ख्रिस्ट तपाईँ र मेरो जीवनमा ती समस्याहरूको समाधानको बाटो खोलिदिनका लागि यो संसारमा आइसक्नु भएको छ। प्रिय मित्र, तपाईँ र म चाहिँ कहाँनिर खोजिरहेका छौँ, कता दौडिरहेका छौँ समस्याको समाधानको खोजीको लागि? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। पापै पापले भरिएको हाम्रो हृदयलाई हरेक सोच विचार घृणा तिरस्कार र हेलामा भरिएको यो जीवनलाई, अशान्तिमा रुमलिरहेको जीवनलाई, यी सबै कुरालाई हटाएर तपाईँ र मेरो हृदयमा शान्ति, आनन्द, छुटकारा दिनका लागि येशू ख्रिस्ट यो संसारमा आउनुभएको छ। के तपाईँले त्यो येशूलाई आफ्नो हृदयमा एक्सेप्ट गर्नुभएको छ त? आज्ञा पालन गर्ने मानिसहरू मार्फत नै परमेश्वरको योजना पुरा हुन्छ। जसरी ती दुईजनाले आज्ञा पालन गरेका थिए, युसुफले पनि त्यो कुरा स्वीकार गरे आफ्नो पत्नीको लागि, अनि मरियामले पनि पवित्र आत्मा तिमीमा आउनुहुनेछ, पवित्र आत्माको छाया तिमीमा आउनुहुनेछ, तिमीले पुत्र जन्माउनेछौ भन्ने कुरालाई एक्सेप्ट गर्यो। परमेश्वरको योजना उसले देखेको छ।
यदि तपाईँ र मैले पनि हामीलाई पापबाट बन्धनबाट छुटकारा दिनुहुने मुक्तिदाता येशू ख्रीष्टलाई आफ्नो हृदयमा एक्सेप्ट गऱ्यौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरको उपस्थिति हरेक असम्भव कार्यलाई पनि तपाईँले सम्भव भएको देख्नुहुन्छ प्रिय मित्र। यो केवल हेर्नुहोस् है, येशू ख्रीष्ट केवल बच्चा मात्रै होइन, थिएन, उहाँ उद्धारकर्ता प्रभु हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ हो, येशू ख्रीष्ट केवल बच्चा भएर आउनुभयो, उहाँ के हुन्थ्यो? उहाँ उद्धारकर्ता परमेश्वर हुनुहुन्थ्यो। आज तपाईँ र मैले येशूलाई कसरी चिन्दैछौँ, कसरी जान्दैछौँ? यशायाह 9 तपाईँले 6 7 पढ्नु भने पाउनुहुन्छ। उहाँ त अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनु हुनेछ। हाम्रो लागि दिएको सन्तान, हाम्रो लागि दिएको पुत्र कन्याद्वारा आउने त को हुनुहुँदो रहेछ त? अनन्तका पिता परमेश्वर आज देहधारी भएर यो संसारमा आउनुभयो। अनि त्यो येशूलाई आज तपाईँ र मैले कसरी चिनिरहेका छौँ बुझ्नुपर्ने कुरा। त्योभन्दा अगाडि मरियम र योसेफको बारेमा हामीले चर्चा गर्दैछौँ। मरियम भनेको के हो त, को हो त, हामीले पनि जान्नुपर्छ। मरियम चाहिँ परमेश्वरले छानेको एउटा कुमारी कन्या केटी थियो। कुमारी केटी, कसैसँग लसपस भएको होइन। कुमारी केटीहरू चाहिँ तपाईँ र मैले लुका 1:26-27 पढ्न सक्छौँ। मरियम चाहिँ नासरतकी युवती थिइन्। दाउदको घरानाको योसेफसँग उसको सगाई भएको थियो, किनभने ऊ को थिइन्? कुमारी स्त्री थिइन्। मरियम कुनै पनि देवी देवता थिएनन्, देवी थिएनन्, साधारण एक विश्वासयोग्य मानव स्त्री थिइन्। तर अहिले मरियमलाई पुज्नेहरू पनि पाउँछौँ हामी। परमेश्वरको अनुग्रह पाएकी स्त्री थियो। अनुग्रहले भरिपूर्ण हुँदै प्रभु तिमीसँग हुनुहुन्छ भन्ने कुराको भविष्यवाणी दिएको थियो। परमेश्वरको अनुग्रहले छानिएको एउटा स्त्री, ऊ आफ्नै योग्यताले होइन तर परमेश्वरको कृपाले पवित्र आत्माद्वारा गर्भवती भएर त्यहाँनिर प्रभुको निम्ति के गरेको छ? आफ्नो जीवन अर्पण गरेको छ। कुनै पनि मानवीय सम्बन्ध बिना नै पवित्र आत्मा उहाँमा आएको हामी पाउँदछौँ। र येशू ख्रीष्टको जन्म अलौकिक तर वास्तविक मानव जन्म थियो, जुन संसारमा कसैको पनि त्यो हिसाबले हुनेवाला पनि छैन र हुँदैन पनि। त्यसै कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्न जरुरी छ, संसारमा सबैभन्दा अचम्मको जन्म येशू ख्रीष्टको मात्रै हो। येशू ख्रीष्ट बाहेक अरू कसैको जन्म यस्तो प्रकारको छँदै छैन। अनि हामीले तपाईँले बाइबल, तपाईँले कुरानमा, मुसलमानको कुरानको सुरा 19:28 देखि 33 पढ्नुभयो भने येशू ख्रीष्टले जन्मिने बित्तिकै बोल्नुभयो भनेर उनीहरू स्वीकार गर्छन्। उनीहरूकोमा लेखिएको छ येशू ख्रीष्टले जन्मिने बित्तिकै बोल्नुभयो भनेर त्यहाँ लेखिएको छ। तपाईँले अझ धेरै अरू पनि पढ्नुभयो भने येशू ख्रीष्टले मरेकाहरूलाई बौरी उठाउनुभयो, अन्धारलाई देख्ने बनाउनुभयो, कोरीहरूलाई निको पार्नुभयो, येशू ख्रीष्टले अचम्मको काम गरेर चेलाहरूलाई खुवाउनु भयो। त्यसै गरेर येशू ख्रीष्टले कन्या केटीद्वारा येशूको जन्म भयो। येशू चाहिँ मसीह हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वरको वचन सत्य हुनुहुन्छ, येशू ख्रीष्ट पवित्र हुनुहुन्छ, सबै मानिसहरूको निम्ति एक अचम्मको चिन्ह येशू हुनुहुनेछ। येशू ख्रीष्ट नै सृष्टिकर्ता पनि हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वरबाट तर्फबाट आउनुहुने अनुग्रह पनि हुनुहुन्छ। येशू ख्रीष्ट स्वर्गसम्म उठाइनुभयो अनि येशू ख्रीष्ट न्याय गर्न फेरि पनि संसारमा फर्किआउनुहुन्छ भनेर सुरा 22 यो सबै कुरा त्यहाँ लेखिदिएको छ, बाइबलको कुरा मात्रै नभएर। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने येशू ख्रीष्टको जन्म साधारण जन्म होइन, बुझ्नुपर्ने कुरा चाहिँ हो। अनि उसले के गरेको छ, ऊ एकदमै धेरै आज्ञाकारी भएको छ। अनि उसले भन्दैछ, म त प्रभु तपाईँको दासी हुँ, तपाईँको वचन अनुसार होस् मेरो जीवनमा। मरियमको महानता हेर्नुहोस् त, आज्ञा पालन र नम्रता हामी देख्छौँ त्यो अवस्थामा। उसले गाउँ समाज परिवारको कुनै पनि उसले वास्ता गरेन। म गर्भवती भएको छु, अब हुनेवाला छु, मबाट परमेश्वर यो संसारमा आउनुहुनेछ, सबैलाई उद्धार गर्नको लागि मुक्तिदाता येशू जन्मिनु हुने रहेछ भन्ने कुरा उसले एक्सेप्ट गरेछ। अब मलाई समाजले देख्यो भने त मार्छ, त्यो कुराको उसले प्रवाह गरेन। तपाईँले जस्तो बोल्नुभयो त्यस्तै होस् भनेर उसले के गर्यो, आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको पाउँछौँ। मरियमलाई पनि एउटा उद्धारकर्ता परमेश्वरको आवश्यकता थियो।
तर अहिले मानिसहरूले मरियमलाई परमेश्वरको आमा भनेर पूजा गर्छन् अनि परमेश्वरलाई सुनाइदिन्छन्, येशूलाई सुनाइदिन्छन् भनेर मरियमतर्फ धुपबाती लगाइरहेको तपाईँ र मैले पाउँछौँ। मरियमलाई पनि एउटा उद्धारकर्ता परमेश्वरको आवश्यकता पर्थ्यो। ऊ धर्मी थिएन। संसारमा कोही पनि धर्मी छैन। आज ख्रिस्टको रगतले हामी धर्मी ठहरेका छौँ र परमेश्वरको वचन अनुसार उहाँले मात्रै तपाईँ र मलाई धर्मी ठहराउनुहुन्छ, उहाँको वचन अनुसार हिँड्यो भने। मरियमलाई पनि उद्धारकर्ताको आवश्यकता थियो। हेर्नुहोस् है, लुका 1:46-47 तपाईँले पढ्नु भने पाउनुहुन्छ। उसले भनेको छ त्यहाँनिर, मेरो आत्मा चाहिँ मेरो उद्धारकर्ता परमेश्वरमा रमाउँछ। यसैले देखाउँछ कि मरियम पनि पापरहित देवी होइन, उहाँलाई पनि उद्धारको आवश्यकता थियो भन्ने कुराहरू यहाँनिर हेर्नुहोस् है, हामीले बुझ्नुपर्ने कुरा। तर आज मानिसहरूले के गर्यो, मरियमलाई अर्कै दर्जामा पूजापाठ गर्न थालिसकेका छन्। हामी जस्तै व्यक्ति हो मरियम पनि, ख्रिस्ट येशूको अनुग्रह, परमेश्वरको अनुग्रह पाएको। त्यस कारणले गर्दा उसलाई पनि उद्धारकर्ताको आवश्यकता थियो। अनि ऊ आफैले मेरो आत्मा मेरो उद्धारकर्ता परमेश्वरमा रमाहट गर्छ भनेर उसले भनिरहेको थियो। तर मानिसहरूले उसलाई के गरिदियो, ईश्वर तुलाइदियो। योसेफ भन्ने व्यक्ति पाउँछौँ। योसेफ भन्ने को थियो त? योसेफ भन्दा चाहिँ अब जोसँग मगनी भइरहेको छ मरियमसँग, मरियमको मगनी योसेफसँग भएको छ। अनि यो समयमा धर्मी र न्यायी मानिस थिए योसेफ चाहिँ। मरियमलाई बदनाम गर्न चाहेन उसले, नियम र करुणा दुवैमा सन्तुलनमा उसले राखेको, आफूलाई राखेको छ। किनभने अचम्मको कुरो हो नि त एउटा कन्या स्त्री गर्भधारण हुने भन्ने कुरा त। तर कसरी हुने कुरा उसलाई थाहै थिएन, किनभने उसले धर्मशास्त्र पढेको थियो, कन्याले गर्भधारण गर्नेछ भन्ने कुरा लेखिएको थियो, बुझेको छ परमेश्वरले सबै कुरा गर्नुहुन्छ, यही कुलबाट आउनुहुन्छ भन्ने कुरा पनि देखेको छ। तर उनीहरूकै जीवनमा त्यो पुरा हुँदैछ, तर यो कुरा उसलाई स्वीकार गर्न सजिलो थिएन। हेर्नुहोस् है, मसीह उद्धारकर्ता येशू ख्रीष्ट चाहिँ दाउदको वंशबाट आउने भविष्यवाणी भएको थियो। अनि त्यो भविष्यवाणी के भयो त? पुरा हुनुपर्ने थियो। अनि त्यो भविष्यवाणी पुरा भयो जसरी। अनि येशू ख्रीष्टको कानुनी पिता चाहिँ को बन्यो त? योसेफ बन्यो। अब त्यस पछाडि चाहिँ उसले स्वर्गदूतहरूको आज्ञा मानेको छ। सपनामा स्वर्गदूतको सन्देश अनि डर नमानिकन मरियमलाई पत्नीको रूपमा उसले स्वीकार गरेको छ। र त्यस पछाडि बालक येशू, बालकलाई चाहिँ नाम चाहिँ के राखेको छ? येशू ख्रीष्ट राखेको छ। पालन पोषण गर्ने पिता चाहिँ को भयो त? योसेफ। बालक येशूलाई हेरोदबाट बचाउनका लागि के गरेको छ? मिश्र देशमा लग्यो, उसले लगेको छ त्यहाँनिर। परिवारको सुरक्षा र जिम्मेवारी एउटा पिताले गर्नुपर्ने भूमिका उसले निर्वाह गरिदियो। योसेफ जैविक पिता होइनन्, तर पालनकर्ता र संरक्षणकर्ता पिता थिए। किनभने येशू ख्रीष्ट कुनै पनि व्यक्तिको सम्बन्धबाट आउनुभएको होइन, पवित्र आत्माद्वारा यस संसारमा देहधारीबाट आउनुभएको। किन भन्दा यदि पापी मानिसको सम्पर्कबाट आउनुभएको त हामीलाई कसरी उद्धार गर्नुहुन्थ्यो उहाँले, होइन? त्यसकारण हो। अब यहाँ बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा के छ भने मरियम र योसेफबाट हामीले के कुरा सिक्ने त, हामीले के कुरा जान्ने त, हामीले बुझ्नुपर्ने कुरा छ। नम्रता, विश्वास र परमेश्वरको इच्छालाई स्वीकार गर्ने हृदय हामीमा हुनुपर्छ। हामीले परमेश्वरको इच्छालाई स्वीकार गर्ने हृदय हाम्रो हुनुपर्छ। योसेफबाट के सिक्ने? आज्ञा पालन, जिम्मेवारी, मौन र शक्तिशाली विश्वास हाम्रो जीवनमा हुनुपर्छ। यो कुरा हुनुपर्छ। मरियम आशिषित महिला हुन्, पूजा गर्ने देवी होइनन्। धेरैले मरियमलाई पूजा गरिरहेका हुन्छन्। योसेफ विश्वासयोग्य सेवक हुन्, तर मुक्तिदाता होइन योसेफ। यसको भाव केन्द्रमा सधैँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। पहिलो तिमोथी 2:5 तपाईँले पढ्नु भने पाउनुहुन्छ, मानिस र परमेश्वरको बीचमा एउटै मात्र मध्यस्थकर्ता को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। स्वर्गदूतहरूको जब यो कुरा सुन्यो नि, अनि मरियमले, योसेफले चाहिँ अब मरियमको गर्भ भएको शरीरलाई अब के गर्दैछ? स्वीकार गर्नका लागि तयारी भयो। तर के यो त्यो समयको यहुदीहरूको नीति नियम अनुसार सही थियो त? बुझ्नुपर्ने कुरा यहाँ सजिलो छ। त्यहाँ त नीति नियम, एउटा नीति नियम हरेक कुराको त्यो नियम अनुसार चल्नुपर्छ। विवाह गर्नुभन्दा अगाडि नै अब बच्चा छ उसँग, पेटमा गर्भमा भएको कुराहरू छ। आज त्यो कुरा चाहिँ त्यो समाजले कसरी स्वीकार गर्यो त? महत्त्वपूर्ण कुरा, योसेफको निर्णय यहुदी व्यवस्था अनुसार अवैध थियो। हेर्नुहोस् है, अवैध थियो त्यो। तर सामाजिक रूपमा चाहिँ एउटा जोखिमपूर्ण आलोचना योग्य थियो त्यो। समाजले आलोचना गर्दा गर्दा व्यवस्थाको हामीले योसेफले व्यवस्थाको आत्मामा दया र आज्ञा पालन त उसले पुरा गर्यो, तर त्यो कुरा सजिलो थिएन। यहुदी नीति नियमअनुसार विवाह कस्तो हुन्थ्यो त? दुई चरणको विवाह छ त्यहाँनिर। हामीले हेऱ्यौँ भने एउटा सगाई हुन्छ, विवाहभन्दा अगाडि सगाई हुन्छ उनीहरूको। सगाई हुँदा चाहिँ कानुनी रूपमा पति पत्नी मानिन्थ्यो उनीहरूलाई। सगाई हुँदाखेरि कानुनी रूपमा पति पत्नी मानिन्थ्यो उनीहरूलाई। सगाई हुँदै गर्दा हेर्नुहोस् है, उनीहरूलाई कानुनी रूपमा यसो हेर्दै गर्दा चाहिँ ल अब यो केटीसँग यसको सगाई भयो, यो केटासँग यसको सगाई भयो, अब हुँदै गर्दा चाहिँ कानुनी रूपमा पति पत्नी उनीहरूलाई मानिन्थ्यो। तर सँगै बस्ने र शारीरिक सम्बन्ध भन्ने अधिकार बस्ने अधिकार थिएन त्यहाँनिर। सँगै बस्ने र शारीरिक सम्बन्ध भन्ने कुरा चाहिँ हुँदैन थियो त्यहाँनिर। उनीहरू आफ्ना आफ्नै घर घरमा हुन्थ्यो, आफ्ना आफ्नै घरमा, किनभने विवाह भइसके पछाडि मात्रै सँगै बसेर त्यो कार्यहरू हुने कुराहरू हो। सँगै बस्ने र शारीरिक सम्बन्ध त्यो समयमा हुँदैन थियो। अनि सम्बन्ध तोड्नका लागि फेरि के गर्नु पर्थ्यो? तलाक दिनु पर्थ्यो, सम्बन्ध विच्छेदको तलाक दिनु पर्थ्यो। बुझ्नुपर्ने कुरा, सगाई भयो तर कानुनी रूपमा श्रीमान श्रीमती त मान्यो, उनीहरूलाई पति पत्नी मान्यो, तर सँगै बस्ने अधिकार छैन। जबसम्म विवाह गरेर पूर्ण रूपमा रीतिअनुसार घरमा लगिँदैन तबसम्म बस्ने अधिकार छैन। अनि त्यो समयमा बाइचान्स यस्तै कुराहरू आयो, जस्तै मरियम गर्भवती भएको कुरा त्यहाँ आयो, अब उसले सम्बन्ध तोड्न तलाक दिन सक्थ्यो, तर त्यस्तो खालको स्त्रीलाई जिउँदो राख्ने अधिकार पनि थिएन फेरि। हेर्नुहोस् है, अनि मरियमको चाहिँ केसँग, योसेफसँग सगाई भइसकेको थियो। करिब एक वर्ष पछाडि मात्रै, सगाई भएको एक वर्ष पछाडि मात्रै सँगै बसाई सराई र दाम्पत्य जीवन सुरु हुन्थ्यो। बुझ्दै हुनुहुन्छ? सगाई भयो अहिले, अब अहिले नै लगेर लोग्ने स्वास्नी भयो भन्दैमा गएर ती कामहरू गर्नुपर्ने, सँगै बस्नुपर्ने, जिउनुपर्ने थिएन। तर एक वर्ष पछाडि मात्रै सँगै बस्ने, त्यस पछाडि दाम्पत्य जीवन उनीहरूको सुरु हुन्थ्यो। तर मरियम पहिलो चरणमै के भयो? गर्भवतीदेखि पहिलो चरणमै सगाई भएकै बेलामा। अब हामीले बुझ्नुपर्ने कुरा छ, व्यवस्था अनुसार यो अवस्थामा चाहिँ के हुन सक्छ त? विवाहभन्दा अगाडि नै त्यो सम्बन्ध, त्यो दुईजना बिचमा सगाई भएको छ, दुईजना बिचमा सगाई भयो, एक वर्ष पछाडि घरमा लगेर स्वीकार्नु पर्नेछ, कानुनी रूपमा लोग्ने स्वास्नी भए तापनि उनीहरू दुईजना बिचमा गर्भ बस्ने भयो, वैवाहिक सम्बन्धका कुराहरू, यौन सम्बन्धका कुराहरू भयो भने व्यवस्थाले चाहिँ त्यस्तोलाई व्यभिचार भन्थ्यो त्यो समयमा भएको कार्यलाई पनि। अनि उनीहरूलाई कठोर सजाय ढुङ्गाले हानेर मार्नु पर्थ्यो। व्यवस्थाको पुस्तक तपाईँले 24:1 पढ्नुभयो भने पतिले चाह्यो भने त्यसलाई तलाक दिएर अलग पनि हुन सक्थ्यो, तर त्यसको दण्ड पनि पाउँथ्यो। युसुफसँग दुवै विकल्प थियो, दुईटै विकल्प थियो। एउटा सार्वजनिक रूपमा उसलाई आरोप लगाउनको लागि कठोर परिणाम त्यहाँनिर थियो, चुपचाप तलाक दिन पनि सक्थ्यो उसले, मरियमको इज्जतलाई जोगाइदिने हेतुले उसलाई तलाक दिन सक्थ्यो। तर जोगाइदिएर पनि के गर्नु, समाजले त त्यो स्त्रीलाई मृत्युदण्ड दिन्थ्यो। सजिलो कार्य थिएन त्यो समयमा। तर योसेफ चाहिँ कस्ता थिए? धर्मी मानिस थिए। अनि हामीले हेर्नुपर्ने त्यो समयमा हामीले हेऱ्यौँ भने त्यो दुईजनाले ती सबै कुराहरू स्वीकार र मनमा नै त्यो कुरालाई स्वीकार गरेर स्वर्गदूतको आज्ञा पालन गरेर आज ती सबै कुराहरूबाट कठोर नभइकन परमेश्वरको योजना बुझेर उनीहरूले के गरेको छ? पालन गरेको छ। यदि परमेश्वरको योजना नबुझेको थियो भने त्यो स्त्रीलाई पनि के गर्थ्यो? ढुङ्गाले हानेर मारिन्थ्यो। त्यो पुरुषले पनि के गर्थ्यो? तलाक गर्थ्यो। हामीले बुझ्नुपर्ने कुरा त्यो समयमा। अब यहाँ महत्त्वपूर्ण कुरा यो छ, स्वर्गदूतको सन्देश जब पाएको छ त्यस पछाडि उसले निर्णय चेन्ज गरेको छ, किनभने उसले थाहा पायो त्यो गर्भमा जो छ पवित्र आत्माद्वारा चाहिँ आएको हो। अनि युसुफले स्वर्गदूतको आज्ञा त्यहाँ के गरेको छ? पालन गरेको छ। यहाँ मुख्य कुरो व्यवस्था उल्लङ्घन चाहिँ भएको होइन त्यहाँनिर। व्यवस्था उल्लङ्घन हुनका लागि त किनकि गर्भ त व्यभिचारबाट आएको हुनुपर्थ्यो नि त, व्यवस्था उल्लङ्घन हुनका लागि त।
त्यो स्त्रीको गर्भमा जुन पेट छ त्यो व्यवस्था उल्लङ्घन भएको थियो, कुनै व्यक्तिबाट आउनु पर्थ्यो अनि व्यवस्था उल्लङ्घन गरेको हुन्थ्यो र उसलाई व्यवस्था अनुसार उसलाई दण्ड दिनु पर्थ्यो। तर ऊ त व्यवस्था अनुसार आएको होइन नि त, ऊ त परमेश्वर पवित्र आत्माद्वारा गर्भधारण भएर आइरहेको छ। अनि परमेश्वर नै को हुनुहुन्थ्यो? त्यो व्यवस्थाको व्यवस्थादाता हुनुहुन्थ्यो उहाँ नै। त्यसैले गर्दा युसुफले के व्यवस्था तोडे त भन्दा होइन, व्यवस्था तोडेन उसले, बरु व्यवस्थाको उद्देश्यलाई उसले पुरा गरिदियो। होशे 6:6 भनेको छ, म बलिदान होइन दया चाहन्छु। येशूले भन्नुभयो म व्यवस्था तोड्नलाई होइन, म त पुरा गर्न आएको भनेर येशू ख्रीष्ट आफैले भन्नुभएको छ। योसेफले न्याय, दया र आज्ञा पालन, परमेश्वरको वचन, यी तिनै कुरालाई उसले के गरेको छ, सँगै जोगाएको कुरा पाउँछौँ। सामाजिक दृष्टिले चाहिँ के भयो त अब त्यो पनि हामी हेरौँ। कानुनी रूपमा सही, सामाजिक रूपमा शङ्का भयो, त्यहाँ लाज भयो, आलोचनाका कुराहरू भयो त्यहाँनिर। किन भन्दा विवाह भएकै छैन, मगनी भएको छ, त्यो स्त्रीले आज गर्भधारण भयो, उसको पेटमा गर्भ छ भनेपछि त्यो समाजले लगेर विभिन्न प्रकारको पुरुषहरूलाई देखाएर पनि भएन, त्यो हुँदै भएन त्यहाँनिर। स्वयं विवाह जोसँग हुँदैछ, विवाह हुने मान्छेले पनि परमेश्वरबाट आएको हो भनेर स्वीकार गर्छ, तर समाजले देख्दै गर्दा चाहिँ समाजको लागि त पच्ने कुरो त भएन नि त। त्यहाँ सामाजिक रूपमा शङ्काको कुरा भयो। अनि कति मानिसहरूले के भनेछन्, येशू ख्रीष्टलाई नै त्यहाँ के भनेछन्, हामी व्यभिचारबाट जन्मेका होइनौँ, हामी त अब्राहमका सन्तान हौँ भनेर येशू ख्रीष्ट स्वयंलाई पनि प्रश्न गरेको पाउँछ। तपाईँले यूहन्ना 8:41 पढ्नु भने पाउनुहुन्छ। यूहन्ना 8:41 तपाईँले हेर्नु भने पाउनुहुन्छ। यूहन्ना 8:41 भन्छ, तिमीहरूका पिताले जे गरे तिमीहरूले पनि त्यही काम गर्दैछौ। अनि तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारबाट जन्मिएका होइनौँ, हाम्रो पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। अनि माथि हामीले हेऱ्यौँ भने अब्राहम, हामी चाहिँ हाम्रो पिता त अब्राहम हुन् भनेर उनीहरूले घोषणा गर्दा गर्दा तिमीहरूको पिता अब्राहम हुँदा हो त, अब्राहमले जे गरे तिमीहरूले त्यही गर्ने थियो भन्ने कुरा राख्दै गर्दा अनि तिनीहरूले येशूलाई प्रश्न उठाएका छ, हामी व्यभिचारबाट जन्मेका होइनौँ। हेर्नुहोस् है, हामी चाहिँ व्यभिचारबाट जन्मेका होइनौँ भनेर यहाँनिर प्रश्न उठाइरहेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने विवाह हुनुभन्दा अगाडि अब गर्भधारण भएर येशू ख्रीष्ट आउनुभएको भनेपछि उनीहरूलाई पनि समाजमा हेर्दै गर्दा पनि उनीहरूले के सोचे, व्यभिचारै भएर आएको हो। यदि व्यभिचार भएर आएको भने त उनीहरूलाई त्यो स्त्रीलाई बाँच्ने अधिकारै थिएन, येशू ख्रीष्ट जन्मिनै पाउनुहुन्न थियो। तर समाजले चाहिँ अझै हेर्ने दृष्टिकोण त के थियो भने व्यभिचारबाट नै आएको भन्ने खालको प्रश्नहरू गरेका थियो। येशू ख्रीष्ट जब जन्मिनुभयो, सेवकाई सुरु गर्न थाल्नुभयो, त्यतिखेर उब्जाएको प्रश्न थियो। अनि येशूले के भन्नुभयो, हामी व्यभिचारबाट आएका होइनौँ, हाम्रो पिता एउटै हुनुहुन्छ जो परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले भन्दै गर्दा येशूले के भन्नुभयो, यूहन्ना 8:42 येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूको पिता हुनुहुँदो त तिमीहरूले मलाई प्रेम गर्ने थियो, किनभने म परमेश्वरबाट निस्किआएँ, म आफ्नै इच्छा पुरा गर्न होइन, तर उहाँले मलाई पठाउनु भएको। मैले भनेको कुरा तिमीहरू बुझ्दैनौ, किनभने तिमीहरू मेरो वचन सुन्दैनौ, तिमीहरू आफ्नो पिता दियाबलसका हो। अब यिनीहरूले हामी व्यभिचारबाट आएको होइनौँ, हाम्रो त परमेश्वर एउटै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। येशूले भन्नुभयो तिमीहरू दुष्ट आत्माबाट आएको, दुष्ट शैतान दियाबलसबाट आएको, परमेश्वरबाट त म आएको हो। यदि तिमीहरूले परमेश्वरलाई चिनेको भए त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, म परमेश्वरबाट निस्किआएको हो। येशू ख्रीष्ट कन्याद्वारा गर्भधारण भएर आउनु भएको हो भनेपछि कसरी आउनुभयो? परमेश्वरबाट निस्केर आएको उहाँ भन्ने कुरा थियो। यहाँ यिनीहरूलाई बताउँदै गर्दा तिनीहरूले आफूलाई परमेश्वरको सन्तान भन्दै गर्दा तिमीहरू दियाबलसका सन्तान हो, झुटको पिता हो त्यो, त्यसको सङ्कल्प पुरा गर्न तिमीहरू त्यसको पछि लाग्दछौ, त्यस कारणले गर्दा तिमीहरूले मलाई चिनेनौ। म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले कसले पनि अन्धकारमा हिँडुल गर्ने छैन, म अब्राहमभन्दा अगाडिदेखि नै छु भनेर येशूले यहाँ भविष्यवाणी यहाँ सबै कुरा बताइदिनु भयो यिनीहरूलाई। अनि यिनीहरूले स्वीकार्न सकेन येशूलाई, ढुङ्गा टिप्दै गरेको हामी पाउँदछौँ। तर येशू ख्रीष्टले हामी पाउँछौँ, येशूको जन्मलाई लिएर यिनीहरूले प्रश्न उठाइरहँदाखेरि योसेफले यी अपमान सहेर पनि परमेश्वरको योजनालाई रोज्यो। मान्छेले मलाई जेसुकै भनुन्, तेरो बुढी त बिहे गर्नुभन्दा अगाडि यस्तो गर्भवती भएको थियो, कसको कसको भनेर विभिन्न प्रकारका लालचना लगाउन्, जेसुकै गरेर मतलब भएन, तर परमेश्वरको योजनालाई म रोज्छु, परमेश्वरको योजना मेरो जीवनमा पुरा भएको, मुक्तिदाता ख्रीष्ट आज हाम्रो उद्धारको लागि आज म मेरो परिवारमा आउनुभएको छ, म यो कुरालाई स्वीकार्छु भनेर ती सबै मानिसले भने अपमानलाई पनि उसले सहन रेडी भएको छ।
सजिलो थिएन। उसले परमेश्वरको योजनालाई रोज्यो। आज तपाईँ र म ख्रिस्टमा हुँदै गर्दाखेरि, तपाईँ र मलाई विभिन्न प्रकारको लालछना लगाउँदै गर्दाखेरि हामीले ती लालछना भन्दा पनि ठुलो कुरो येशू ख्रिस्टको योजना रोज्न जरुरी छ। प्रिय मित्र, हामीले बुझ्नुपर्ने हो, यहुदी व्यवस्था अनुसार व्यभिचार प्रमाणित नभएसम्म कोही पनि दोषी ठहरिँदैन थियो। व्यभिचार नै गरेको प्रमाणित हुनुपर्थ्यो त्यो स्त्रीसँग, अनि उसलाई दोषी ठहराइन्थ्यो, अनि चाहिँ उसलाई मृत्युदण्ड दिन्थ्यो। परमेश्वरबाट भएको कार्य अपराध होइन। परमेश्वरको योजनाबाट भएको प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको त्यो व्यभिचार थिएन। परमेश्वर स्वयं पवित्र आत्मा गर्भधारण भएर यो संसारमा आउनुभएको। अनि योसेफको निर्णय के थियो? कानुनी रूपमा वैध भए पनि आत्मिक रूपमा सही थियो, नैतिक रूपमा ऊ के थियो? उच्च थियो। परमेश्वरको वचनलाई हामीले मानव नियम भन्दा पनि माथि हुन्छ जहिले पनि परमेश्वरको वचन। हाम्रो निर्णय तल हुन्छ, तर परमेश्वरको वचन जहिले पनि माथि हुन्छ। साँचो धार्मिकता नियम, दया र आज्ञा पालनमा हुन्छ। त्यसैले गर्दा आलोचनाको डर भन्दा पनि परमेश्वरको इच्छा चाहिँ ठुलो हुन्छ। प्रिय मित्र, समाजले त्यो भन्ला त्यो भन्ने कुरा भन्दा पनि परमेश्वरको इच्छा चाहिँ एकदमै धेरै ठुलो हुन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले यो कुरा बुझ्न एकदमै धेरै जरुरी छ। यो संसारमा त हजारौँ देवी देवता छन्, ईश्वरहरू छन्, प्रभुहरू छन्। बाइबलले पनि यो कुरा भन्छ, नाम मात्रका देवी देवताहरू साँच्चै छन्, यस्ता धेरै छन्, तर हाम्रो निम्ति त एउटै मात्र परमेश्वर हुनुहुन्छ, जोबाट सारा संसार सृष्टि भए, जसमा हामी छौँ। भनेपछि येशूको किन जन्म हुनु पर्यो? किन येशू चाहियो? परमेश्वर पनि जन्मिन्छ र परमेश्वर पनि मर्छ र? धेरैले प्रश्न गर्छन्, किन येशू? यो संसारमा हजारौँ देवी देवता छन् त, ईश्वरहरू छन् त, प्रभुहरू छन् त, तर येशूको जन्म चाहिँ किन त यहाँ? यो संसारमा हजारौँ देवी देवता, ईश्वरहरू, प्रभु भन्नेहरू दुनियाँ छन्, तर येशू ख्रिस्टको जन्म चाहिँ किन आवश्यकता पर्यो त? धेरै देवताहरू छन्, तर सत्य परमेश्वर एक मात्रै हुनुहुन्छ। सत्य परमेश्वर को हुनुहुन्छ? एउटै मात्र हुनुहुन्छ। संसारमा देवी देवता र ईश्वरहरू धेरै छन्, संसारको सृष्टिकर्ता परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ। भजन सङ्ग्रह 82 को 1-7 पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ, तिमीहरू देवताहरू हौ, तर तिमीहरू मानिसले जस्तै मर्नेछौ। हेर्नुहोस् त, तिमीहरू को हौ? देवताहरू हौ, तर तिमीहरू मानिसले जस्तै मर्नेछौ। संसारमा जति पनि देवी देवताहरू छन् नि, यिनीहरू देवताहरू, प्रभुहरू, ईश्वरहरू जति भए तापनि यिनीहरूको मृत्यु मानिसले जस्तै हो। तपाईँ र मैले आफै देख्न सक्छौँ, संसारमा निहालेर हेर्नु, सबैजना देवी देवताको परिवारलाई हेर्नुहोस् कसरी मरेको छ। कोही पापीलाई नष्ट गर्ने आए भनेर सिकारीले तीरले हानेर मारिदिएको छ। कोही भक्तहरूलाई, आफ्नै भक्तलाई नराम्रो काम गरेर भक्तको श्रापबाट नै देवताहरू चिप्लिया छन्। भक्तको श्राप, साधारण मान्छेको श्राप देवतालाई लागेर देउतै चिप्लिया छ, देउतै सुवा भएको हामीले पाउँदछौँ। बाइबलले भन्छ तिमीहरू के हुनेछौ? साधारण मान्छे जसरी नै मृत्युमा पर्नेछ, तिनीहरूको मृत्यु त्यस्तो भएको हामी पाउँछौँ। त्यो बारेमा यशैया 45:5 भन्नुहुन्छ, म परमप्रभु परमेश्वर हुँ, म बाहेक अरू कोही पनि छैन। संसारले देवता बनायो, संसारले ईश्वरहरू बनायो, संसारले देवीहरू बनायो, तर परमेश्वरले आफूलाई प्रकट गर्नुभयो संसारमा। यो संसारका मानिसहरूले बनाए विभिन्न प्रकारका देवी देवता, हरेक थोकहरू, तर परमेश्वर आफैले आज यो संसारमा आफूलाई प्रकट गर्नुभयो, जो आज कन्याद्वारा यो संसारमा गर्भधारण भएर आउनुभयो। अर्थात् वचन देहधारी भएर यो संसारमा आउनुभयो, जो को हुनुहुन्छ? ख्रीष्ट हुनुहुन्छ। मानिसको समस्या देवताको कमी होइन, पाप हो। संसारमा भएको हरेक मानिसहरूको समस्या भने नि देवताको कमी होइन, तर के हो? पाप हो। रोमी 3:23 भन्छ सबैले पाप गरेका छन्, पापको ज्याला चाहिँ मृत्यु हो। आज मानिसलाई नयाँ नयाँ देवताहरू चाहिएको त थिएन नि, पापबाट उद्धार चाहिएको थियो, तर मानिसहरूले पापबाट उद्धार चाहेनन्, उनीहरूले देवता बनाए, खोजी गरे होइन, एउटा यता अर्को एउटा अर्को उता गर्दा गर्दै नेपालमा नेपालीहरूको जनसङ्ख्या अनुसार त एकजनाको भागमा 11 जना देवी देवता हुन्छ। तर मान्छेलाई के चाहिएको हो? पापबाट उद्धार चाहिएको, तर उनीहरूले यो कुरालाई फोकस गरेन। त्यसै कारणले गर्दा येशू ख्रिस्ट चाहिँ किन जन्मिनु भयो? उद्धारको लागि जन्मिनु भएछ। मत्ती 1:21 भन्छ नि, उहाँ चाहिँ आफ्नो मानिसहरूलाई पापहरूबाट बचाउनु हुनेछ। कुनै पनि देवी देवताले संसारमा पाप हटाउन सकेनन्, तर केवल येशू ख्रिस्टले मात्र तपाईँ र मेरो पाप हटाउन सक्नुभयो। किन भन्दा उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अरू देवता बनाइएका हुन् प्रिय मित्र, अरू देवता देवता देऊ न, बुझ्नुभयो? घर घरमा गाउँ गाउँमा भगवानको नाम लिएर, देवी देवताको नाम लिएर भन्दै उनीहरूले पूजा गरेका देवी देवताको नाममा देऊ न भन्दै माग्दै आउँछन्। एकजना बाजे जहिले माग्न आउनुहुन्थ्यो, बाजे तपाईँको भगवान्ले तपाईँलाई यस्तो भिखारी माग्ने बनायो है, बिजोक रहेछ त रमाइलो तपाईँको जिन्दगी त आम्मा, तपाईँको भगवान्ले तपाईँलाई भिखारी बनाइदियो, के गर्नु पछि लागेको तपाईँको? त्यसको लागि तपाईँ क्रिस्तानी हो भन्नु मलाई। क्रिस्तानी भन्ने कुरा होइन त, मैले तपाईँलाई सोधेको हो, तपाईँको भगवान्ले तपाईँलाई भिखारी बनाइदियो, यत्रो खुट्टा हात पाखुरा सबै हुँदाखेरि निधारमा चन्दन घसेर भगवान्को नाम बेचेर तपाईँ हिँड्ने भनेपछि भिखारी बनाइदियो तपाईँको भगवान्ले भनेर मैले भने। रिसाउनु भयो, कुरा तितो थियो, बुझ्नुपर्ने कुरा। अनि एक महिना पछाडि आउनुभयो, दाजुभाइहरू दिदीबहिनीहरू माग्ने आयो तपाईँको घरमा, माग्नेलाई दिनुहोस् भन्दै आयो त्यहाँदेखि चाहिँ। बुझ्दै हुनुहुन्छ? यो संसारमा जति पनि देवी देवताहरू छन् नि, यी सबै बनाइएका हुन्। उनीहरूले हामीलाई बनाएको होइन, हामीले आफैले बनाइदिएको। हाम्रो घरको छेउमा पुराण लगाएको थियो, अनि त्यो पुराण लगाउँदै गर्दा एकजना बाजेले सधैँ भन्थे, हाम्रो धर्ममा किन यति धेरै देवी देवता ईश्वरहरू छन्? प्रश्न गर उसले आफै धेरैलाई। अनि उसले भन्दै थियो, जसले पनि हेर्नुहोस् है, जसले राम्रो काम गर्यो पहिले पहिलेको समयमा त्यसलाई ईश्वरको नामको दर्जा दिन्थ्यो, अनि त्यहाँदेखि ईश्वरको नाम दिने भएको कारणले गर्दा धर्म देवी देवताहरू धेरै बढेको भनेर उहाँले भनिरहनु भएको थियो। अरूले देवता बनाएका हुन् प्रिय मित्र, तर येशू ख्रिस्ट अवतार भएर संसारमा आउनुभयो। परमेश्वर को हुनुहुन्छ? परमेश्वर वचन हुनुहुन्छ। त्यो वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि त्यही वचन चाहिँ आज देहधारी भएर यो संसारमा आउनुभयो प्रिय मित्र। अरू देवी देवताहरू मानिसका कल्पनाहरू हुन्, तर येशू परमेश्वरको अवतार हो प्रिय मित्र, परमेश्वरको रूप हुनुहुन्छ। अनि आज हाम्रो माझमा, जसरी आज हाम्रो माझमा यो परमेश्वरको वचन, यो बाइबल दिएको छ प्रिय मित्र, यो बाइबल परमेश्वरको वचन हो, मान्छेको वचन होइन। यो बाइबलमा हामी पाउँछौँ परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो, मानिस कतिसम्म घृणित भएका छन्, कस्तो पापमा यिनीहरूको जीवन बिताएका छन्, यी सबै कुरामा यहाँ हामीलाई जानकारी छ बाइबलमा, कसरी हामी जिउनु पर्ने, कसरी हिँड्नुपर्ने। अनि यो बाइबल तपाईँ र मेरो इच्छाले त्यो मुना मदनको कथा लेखे जस्तो लेखिएको पुस्तक होइन प्रिय मित्र। यो परमेश्वरको आत्माले लेखिएको पुस्तक हो। 40 जना भन्दा बढी लेखकहरूले लेखे, तर उनीहरूले आफ्नो विचार लगाएर लेखेको पुस्तक होइन। परमेश्वरको आत्माद्वारा प्रेरणा, परमेश्वरको आत्माको प्रेरणा पाएर लेखिएको पुस्तक हो। नत्र भने त मान्छेले लेखेको हो भने त आज के हुन्थ्यो? हरेक पाइला पाइलामा यहाँ गल्ती भेटिन्छ बाइबलमा, तर यहाँ गल्ती छैन। मान्छेका पापका कुराहरू हामी पाउँछौँ यहाँनिर। हेर्नुहोस् त, मान्छेका पापको कारणले गर्दा हामीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा यो बाइबल परमेश्वरको वचन हो। यो वचनले हामीलाई जिउन सिकाउँछ, हिँड्न सिकाउँछ। मानिसले कतिसम्म पाप गरे भन्ने कुरा पनि यहाँ देखाउँदछ। पापबाट छुटकारा पाउनको लागि के गर्नुपर्छ यो कुरा पनि देखाउँदछ। अनि आज धेरै मानिसले यो त विदेशी धर्म हो, यसले त छँदाखँदाको नेपालको धर्म संस्कृतिलाई मास्यो बेच्यो, अनि त्यहाँदेखि यो कुराहरू पालन गर भनिरहेको हुन्छ। होइन प्रिय मित्र, परमेश्वर अमेरिकाको छुट्टै, इजरायलको छुट्टै, नेपालको छुट्टै भन्ने कुरा होइन। सारा सृष्टिको मालिक परमेश्वर हो। सारा सृष्टिको मालिक परमेश्वर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि विदेशी र स्वदेशी भन्ने कुरा होइन। आज हामी जहाँ छौँ परमेश्वरको सृष्टिभित्र छौँ। त्यस कारणले गर्दा यो परमेश्वरको वचन मान्छेको आफ्नो इच्छाले लेखिएको पुस्तक होइन, परमेश्वरको आत्माको प्रेरणाले लेखिएको पुस्तक हो। त्यस कारणले गर्दा यो बाइबलले हामीलाई यही कुरा बताउँदछ कि कि आज वचन चाहिँ परमेश्वर हुनुहुन्छ, वचन देहधारी भएर आउनुभयो। अरू देवी देवताहरू जति छन् ती सबै मानिसका कल्पनाहरू हुन्, मानिसका विचारहरू हुन्। तिनीहरू आफ्नो स्वार्थ पुरा गर्नका लागि आएका छन्। कोही बुढी नपाएर बुढी पाउन कसरी, हौ मित्र मलाई पनि मिलाइदिए त भनेर सल्लाह गर्न आएछन्। कोही स्त्रीहरू देख्नै नहुने, गलत नजरले सोच्ने खालका आएका छन्। कोही आफ्नै ईश्वर भनेर पुजिरहेको व्यक्ति आज पुज्ने व्यक्तिलाई नै नछोड्ने व्यक्तिहरू हामी पाउँछौँ। आफ्नो स्वार्थ पुरा गर्नको लागि आए। येशू ख्रीष्टले त्यही भएर भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिमीहरूले प्रशस्त मात्रामा जीवन पाउन् भनेर हेतुले आए भनेर येशू हामीलाई जीवन दिनका लागि येशू ख्रीष्ट आउनुभयो। अब किन परमेश्वर मान्नु पर्यो, किन परमेश्वर चाहिँ मानिस बन्नु पर्यो त भन्ने प्रश्न हो। परमेश्वर किन मानिसको स्वरूपमा यो संसारमा आउनुभयो? येशू ख्रीष्ट मानिस भएर किन जन्मिनु भयो यो संसारमा? हामीले बुझ्नुपर्ने कुरा हेब्रू 2 अध्यायको 14 देखि तपाईँले 17 पढ्न सक्नुहुन्छ। हेब्रूको पुस्तक 2 अध्यायको 14 देखि 15, 16, 17 हुँदै तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएको हुनाले ख्रीष्ट येशूले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् दियाबलस दुष्ट शैतानलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवनभरि बन्धनमा परेको हरेक मानिसहरूलाई उहाँले मुक्त गरिदिउन् भनेर। परमेश्वर मानिस किन बन्नु पर्यो थाहा छ? आज हामी मासु र रगतमा सहभागी भएको हुनाले आज पापको बन्धनमा हामी छौँ। त्यस कारणले गर्दा उहाँले पनि त्यही स्वभाव लिनुभयो ताकि मृत्युद्वारा नै मृत्युको शक्तिलाई नष्ट गर्नका लागि र दियाबलसको शक्तिलाई नष्ट गरेर हामीलाई जीवन दिनका लागि, यो संसारको बन्धनहरूबाट मुक्त गरेर हामीलाई मुक्ति दिलाउनका लागि प्रभु येशू ख्रीष्टले मानिस शरीर लिनुभयो। महत्त्वपूर्ण कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मानव शरीर लिनुभएको छ। आज तपाईँ र मैले यो कुरालाई कसरी बुझिरहेका छौँ हेर्नुहोस् है। हामीले जान्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा, आज मृत्युको डरले आजीवनभरि बन्धनमा परेका हरेक मानिसहरूलाई अनन्तको जीवन दिनका लागि येशू ख्रीष्ट संसारमा आउनुभएको छ। उहाँ मानिसलाई बचाउनका लागि मानिसै बन्नुभयो। मानिसलाई बचाउनका लागि हात्ती बनेर आएको थियो भने हात्तीको अगाडि कोही जान सक्छ? सिंह बनेर आएको थियो भने कोही जान सक्छ अगाडि? सक्दैन। त्यस कारणले गर्दा मानिसलाई बचाउनका लागि उहाँ मानिसै यो संसारमा बन्नुभयो र मृत्युलाई जित्नु र मृत्युलाई उहाँले के गर्नुभयो? भोग्नुभयो। मृत्युलाई जित्नका लागि पनि मृत्यु नै उहाँले भोग्नुभयो, ताकि हामीलाई पनि मृत्यु पछाडि पनि हाम्रो लागि अनन्त जीवन राखिएको छ। त्यो जीवन दिनका लागि उहाँ मृत्युमा पर्नुभयो र मृत्युबाट सदा सर्वदाको लागि तेस्रो दिनमा जीवित हुनुभयो। संसारमा जति पनि मानिसहरू छन् सबैजना मृत्युको बन्धनमा छन्। पापको ज्याला नै मृत्यु हो, तर यो हाम्रो आत्मालाई बचाउनको लागि चाहिँ येशू ख्रीष्ट यो संसारमा देहधारी भएर आउनुभएको छ। तपाईँ र मैले गर्दै गरेको धर्म, कर्म, रीतिरिवाज, परम्पराले तपाईँ र मलाई स्वर्गको धाममा पुर्याउँदैन। यदि पुर्याउँथ्यो भने मरिसके पछाडि पनि बाजेले पिण्डदान गर्नुपर्छ अब भन्दै चिन्डे पारेर टुपी राखेर खोलामा लगेर त मेरा आमा तपाईँको पिता पुर्खाले माथि बाटो पाएनन्, ठाउँ पाएनन्, लौ न अब पिण्डदान चढाउनु पर्छ भनेर किन लुटिरहेछ त्यो पैसामा? तपाईँ र मैले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई जीवन दिनका लागि आउनुभयो। यो संसारमा मान्छे बाटो खोजिरहेका छन्, सत्य खोजिरहेका छन्, जीवन खोजिरहेका छन्, तर येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। मद्वारा बाहेक अरू कोहीद्वारा पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। आज तपाईँ र मैले जीवन छँदै नै पापबाट पश्चाताप गरेर येशूमा आफ्नो जीवन समर्पण गर्छौँ भने प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई छुटकारा दिनका लागि आउनुभएको, चङ्गाई दिनका लागि आउनुभयो, पापको रोगबाट तपाईँ र मलाई निको तुलाएर स्वर्गको राज्यमा लैजानका लागि आउनुभएको छ। प्रिय मित्र, जीवन दिनका लागि। यसै कारण येशूले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, ममा विश्वास गर्ने त्यो मर्यो भने पनि जीवित हुनेछ भनेर भन्नुभयो। ए क्रिस्चियनहरू त कहिले मर्दैनन्, आमामा हस्पिटलमा बिरामी भएर लडिरहेका छन् त भनेर भ्रम छर्छन्। त्यो कुरा होइन।
संसारमा नमर्ने कोही पनि छैन, सबैजना मर्छन्। पापको ज्याला मृत्यु नै हो। तर ख्रीष्ट येशूमा पश्चाताप गरेर येशू ख्रीष्टमा जीवन पाएर मर्यो भने त्यसको आत्माले कहिले पनि मर्दैन, त्यसको आत्मा कहिले पनि नर्क कुण्डमा फालिँदैन, त्यसको आत्माले स्वर्गको राज्य पाउनेछ। त्यो कुरा चाहिँ हो। त्यही भएर मरेको त्यो 4 दिन भएको लाजरसलाई पनि येशूले जीवन दिनुभयो, उठाइदिनु भयो। ख्रीष्ट येशूमा मरेको मान्छेलाई जीवन दिने पनि शक्ति छ, किनभने उहाँ आफै को हुनुहुन्छ? जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा हाम्रो लागि उहाँ के हुनुभयो? कलवारीको क्रुसमा बलिदान हुनुभयो। मान्छेले बोका के गरे? बोका चढाएका छन्, बलिदानको लागि अनेक कुराहरू चढाएका छन्। हामी देख्छौँ सबै कुराहरू चढाएका छन्। अनि त्यस कारणले गर्दाखेरि आज तिनीहरूले चढाएको बोकाको रगतले, साँडेको रगतले आज मानिसहरूले उद्धार मुक्ति पाएनन्। तर आज हाम्रो लागि कलवारीको क्रुसमा जीवन दिन आउनुहुने येशू ख्रीष्टद्वारा तपाईँ र मेरो लागि के गर्यो? परमेश्वर कहाँ बाटो खोलिएको छ। त्यसैले गर्दा तपाईँ र मैले पुज्दै गरेको देउता हामीभन्दा टाढा बसे, येशू ख्रीष्ट हाम्रो बिचमा आउनुभयो। प्रिय मित्र, 2 कि 3 जनाको बिचमा उहाँ हुनुहुन्छ। संसारको बिचमा जन्मिने पनि उहाँ नै हुनुहुन्छ, एडी र बिसीको बिचमा जन्मिने पनि उहाँ नै हुनुहुन्छ। प्रिय मित्र, दुईटा चोरहरूको बिचमा पनि उहाँ नै हुनुहुन्थ्यो। एउटा चोरले जीवन पाएको थियो, अर्कोले मृत्यु पायो। प्रिय मित्र, आज तपाईँ र मसँग पनि येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ र म जीवन रोज्दैछौँ या मृत्यु रोज्दैछौँ, तपाईँ र मेरो हातमा छ। धेरै प्रभुहरू अनि धेरै ईश्वरहरू सबै कुरा भनिए तापनि प्रभु चाहिँ एक मात्र हुनुहुन्छ, परमेश्वर एक मात्र हुनुहुन्छ। पहिलो कोरिन्थी 8:5 र 6 तपाईँले पढ्नुभयो भने संसारमा नाम मात्रका यो आकाशमा आकाश मुनि जति पनि छन् धेरै ईश्वरहरू, धेरै प्रभुहरू बनिएका छन्, तर हाम्रो माझमा त एकमात्र परमेश्वर पिता हुनुहुन्छ, जो एकमात्र सत्य हुनुहुन्छ। उहाँद्वारा संसारमा भएको सब थोक सृष्टि भएको छ। हामी उहाँमा जिउँछौँ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ, उहाँद्वारा सब थोक हुन आएका छन्, उहाँ बिना कुनै थोक पनि बनिएन भनेर यहाँनिर भन्दछ। त्यो परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। त्यसै कारणले गर्दा येशू ख्रिस्टको जन्मले चाहिँ के गर्छ? इतिहास बदल्ने जन्म हो। येशूको जन्म भनेको चाहिँ इतिहासै बदलिदिने हो। पापै पापमा भरिएको जीवनमा छुटकाराको बाटो खोलिदिने एउटा माध्यम हो। प्रिय मित्र, गलाती 4 तपाईँले 4-5 पढ्नु भने थाहा पाउनुहुन्छ। समय पुरा हुँदा परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भयो। हेर्नुहोस् त, त्यतिकै फ्याट्ट यतिकै आएको होइन। येशू आउँदा कुन चाहिँ भविष्यवाणी पुरा भयो हौ? के चाहिँ थियो हौ येशूको बारेमा भविष्यवाणी भनेर कतिले प्रश्न गरे हुन्छन्। मैले विषयमा तपाईँलाई धेरै कुरा बताएको छु। हिँड्नुदेखि लिएर, जिउनुदेखि लिएर, उपवास बस्नुदेखि लिएर, कलवारीको क्रुसमा टाँगिनुदेखि लिएर, रोगी बिरामीलाई छुटकारा पार्नुदेखि लिएर सबै कुराको भविष्यवाणी पाइला पाइलामा येशू ख्रीष्ट जन्मिनुदेखि लिएर सबै कुराको भविष्यवाणी थियो येशू ख्रीष्टको बारेमा। त्यो भविष्यवाणी येशूमा बाहेक अरू कसैमा पनि पुरा भएन। अरू देवताको कथाले मानिस बदल्न सकेन। कुनै पनि देवी देवताको कथाले तपाईँ र मेरो जीवनलाई बदल्नै सकेन। देवताहरू कति घिनलाग्दा थिए, हामीले पुज्दै गरेको देवी देवता कति घिनलाग्दा छन् भन्ने कुरा तपाईँ र मैले स्वस्थानी पढौँ, स्वस्थानी पढ्नुहोस्। बाइबलमा पनि घिनलाग्दो कुराहरू छन्, त्यहाँनिर केटा केटीले होइन यस्तो उस्तो सेक्स गरेका अनेक कुराहरू छन् भनेर अरूले भन्छन्। छन् त। अनि मान्छेले पाप गरे यतिसम्म गिरे भनेर देखाइएको कुरा हो, त्यो गर्नका लागि त होइन। तर तपाईँले मान्नुभएको देवी देवताले त यस्ता घिनलाग्दा काम गरेका छन्, त्यहाँबाट हामीले के सिक्ने? तपाईँ र मैले जान्नुपर्ने कुरा हो। येशू ख्रीष्टको जन्मले नि मानव इतिहासलाई र हृदय र अनन्तताको कुरालाई बदलिदिएको छ प्रिय मित्र। त्यसैले गर्दाखेरि यो संसारमा कन्याबाट आउनुहुने मुक्तिदाता परमेश्वर येशू ख्रीष्टलाई जबसम्म तपाईँ र मैले स्वीकार्दैनौँ नि, तबसम्म हामी परमेश्वरको क्रोध र दण्डमा छौँ। हामी हाम्रो हृदयमा उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर जबसम्म स्वीकार्दैनौँ तबसम्म हामी पापमै छौँ। तपाईँले जतिले धर्मसर्म कर्म गर्नुहोस्, जत्तिकै देवी देवताको पछि लाग्छ, तपाईँ र मलाई उद्धार गर्न आएका होइनन् उनीहरू। उनीहरू आफ्नो स्वार्थ पुरा गर्न आएका हुन्। तर येशू ख्रीष्ट चाहिँ आफ्नो स्वार्थ पुरा गर्न आउनुभएको होइन, हाम्रो स्वार्थ पुरा गरिदिन आउनुभएको हो।
हामी पापको ज्याला दण्डमा थियौँ, तर हामीलाई जीवन दिनका लागि आउनुभएको हो। त्यसै कारणले गर्दा क्रुस बिनाको अर्थ चाहिँ के हुन्छ? अर्थहीन हुन्थ्यो। क्रुस बिनाको जन्म हामीले बुझ्नुपर्ने कुरा हुन्छ। येशू ख्रीष्ट यत्तिकै कन्याबाट जन्मिनु भयो, अब यति नै हो, सबै कुरा खुसियाली भयो, आनन्दको कुरा भयो, यस्तै रहेछ उस्तो रहेछ भन्दैमा यो सबै कुरा चाहिँ असल हुनेवाला थिएन। पूर्ण रूपमा अर्थ यसले दिँदैन थियो। येशू ख्रीष्टको जन्मले मात्रै अर्थ दिँदैन है। फेरि येशू ख्रीष्टको जन्मसँगै कलवारीको क्रुसको महत्त्वपूर्णले अर्थ दिन्छ। येशू ख्रीष्ट किन जन्मिनु भयो? हामीलाई जीवन दिनका लागि उहाँले आफ्नो जीवन बलिदान गरिदिनु भयो, त्यसको लागि आउनुभएको। येशू ख्रीष्ट जन्मिनु भयो क्रुसको लागि, बलिदान हुनका लागि हो। क्रुस बिना उद्धार थिएन। मान्छेले उद्धार पाउनको लागि बलिदान चढाउनु पर्थ्यो त्यहाँनिर। हेर्नुहोस् है, परमेश्वरको क्रोधबाट बच्नका लागि बलिदान चढाउनु पर्थ्यो। भेडाको, साँडे गोरुको, अनेक कुराको बलिदान चढाउनु पर्थ्यो। तर त्यो कुराले मानिसहरूको पापलाई ढाक्न सकेन, परमेश्वरसँगको टुक्रिएको सम्बन्धलाई जोड्न सकेन। त्यसले हाम्रो शरीरको लागि मात्रै केही समय बाँच्नका लागि दियो। परमेश्वरको क्रोध नपरोस् हाम्रो जीवनमा, केही समय खाउला लाउला भन्ने कुरालाई मात्रै दियो, तर हाम्रो आत्मालाई बचाएन यसले। मृत्यु पछाडि त हाम्रो आत्मालाई त स्वर्गको राज्यमा लगेन। तर येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ आज तपाईँ र मेरो सम्पूर्ण जीवनको पाप धोइएको छ। अनि आज हाम्रो आत्मा पनि के भएको छ त? मृत्युको बन्धनमा परे पनि यो आत्माले येशूमा उद्धार पाएको कारणले गर्दा स्वर्गको ढोका हाम्रो लागि खोलिएको छ। अनि येशू बिना चाहिँ स्वर्गको ढोका खोलिँदैन। क्रुस बिना उद्धार छैन, जसको लागि जन्म के भयो? उद्धारको सुरुवात हो। आज तपाईँ र मैले येशू ख्रीष्टलाई हाम्रो जीवनमा कसरी अपनाइरहेका छौँ? कसरी येशू ख्रीष्टलाई हाम्रो हृदयमा जन्म दिनका लागि हामीले प्रयास गरेका छौँ? त्यो फोहोरै फोहोर भएको ठाउँमा येशू ख्रीष्ट जन्मिनु भयो। मान्छेको हृदय त्योभन्दा गए गुज्रेको झन् फोहोरी हृदय छ। त्यो हृदयलाई पनि हटाएर उहाँ तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ। परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। यदि हामी उहाँलाई आफ्नो हृदयमा अपनाउन चाहन्छौँ भने तपाईँ र मेरो लागि सुनौलो अवसर चाहिँ आजै छ। धेरै देवी देवता भनिए तापनि संसारमा संसारको साँचो सृष्टिकर्ता परमेश्वर एउटै मात्र हुनुहुन्छ। त्यही परमेश्वर ती देवी देवता सबैलाई नर्कको कुण्डमा फाल्नुहुन्छ। हामी कसमा छौँ? समस्या देवताहरूको सङ्ख्यामा होइन, करोडौँ देवी देवताको सङ्ख्यामा होइन, समस्या चाहिँ पाप हो। यसै कारण त येशू ख्रीष्ट जन्मिनु भयो हामीलाई बचाउनका लागि, परमेश्वरलाई यहाँनिर प्रकट गर्नका लागि के छ त? अनन्त जीवन दिनका लागि हामीलाई येशू ख्रीष्ट यो संसारमा आउनुभयो। आज मानिसले बनाएको देवी देवतालाई तपाईँ र म पछ्याउँदैछौँ कि पापबाट, हाम्रो पापको ऋण चुकाउनका लागि कलवारीको क्रुसमा बलिदान हुन आउनुहुने, जन्मिनुहुने येशूलाई तपाईँ र मैले पछ्याइरहेका छौँ? यो चाहिँ महत्त्वपूर्ण कुरा छ। निर्णय हाम्रै हो, हामीले जबरजस्ती गर्नु मिल्दैन कसै कसैलाई। तपाईँ र मेरो निर्णय तपाईँ आफैले, मैले आफैले गर्ने आफ्नो आफ्नो निर्णय। तर उद्धार चाहिँ केवल येशूमा मात्रै छ, बाइबलले भन्छ। यो पृथ्वी मुनि मानिसहरूले मुक्ति पाउनका लागि अर्को कुनै पनि नाउँ दिएकै छैन, जतिसुकै करोडौँ लाखौँ देवी देवता भए तापनि एउटै मात्रै नाम, मुक्तिदाता परमेश्वरको नाउँ। को त्यो नाउँ? येशू नाउँ। येशूमा बाहेक अरू कहीँनिर पनि मुक्ति हुँदा छैन। त्यसैले गर्दा आज हामीले बुझ्नु पर्यो, जान्नु पर्यो येशू ख्रीष्टको जन्म कसरी भयो, किन भयो, के को लागि भयो भन्ने कुरा आज हामीले हेरिसकेका छौँ, बुझिरहेका छौँ, जानेका छौँ। त्यो समयमा कुन अवस्था गुज्रेको थियो, कसरी भयो, हजारौँ देवी देवताको भिडमा येशू नै किन चाहियो त भन्ने कुरा पनि हेरेका छौँ। आज पापको बन्धनमा रहेको हरेक मानिसलाई उद्धार गर्नका लागि येशूको जन्म भएको। तपाईँको हृदयमा येशू जन्मिनु भएको छ त? तपाईँको योजनाहरू अनेक कुराहरू होला, भताभुङ्ग भएको होला, बिग्रेको होला, भत्किएको होला, तर यदि येशू तपाईँसँग हुनुहुन्छ भने, यदि तपाईँ येशूसँग हुनुहुन्छ भने हरेक समस्याहरूको समाधान येशूमा हुन्छ। तपाईँ बिरामी भएर कष्टमा परिरहनु भएको छ, तपाईँ समस्या भएर गुज्रिरहनु भएको छ, तपाईँको काम बनिरहेको छैन, भत्किरहेको छैन, प्रिय मित्र, त्योभन्दा नि महत्त्वपूर्ण कुरा आज पापको कारणले गर्दा हाम्रो सम्बन्ध परमेश्वरमा के भएको छ? टुक्रिएको छ, अलग भएको छ।
येशूले पापको क्षमा दिएर हामीलाई पवित्र तुलाएर परमेश्वरसँग हामीलाई जोड्नका लागि बाटो, सत्य र जीवन बनेर आउनुभयो। के तपाईँ र मसँग त्यो येशू छ त? हामी शरीरको लागि नसोचौँ। शरीर त केही समयमा भत्किन सक्छ, थाहा छैन, तर हाम्रो आत्मा बचाउनको लागि हामी सोचौँ, जसको लागि येशू चाहिँ हर घडी हर हमेसा तयार हुनुहुन्छ।